ल, पुनः पनि सबैजनालाई हार्दिक स्वागत। आज हामी विशेष गरी युनिट 3 शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य, दृश्य र अन्तर्क्रियात्मक डिजिटल सामग्री, यी पुस्तकालयसँग सम्बन्धित यसको विकास र व्यवस्थापनका कुराहरूलाई जोडिरहेको छ। तर हामीलाई योबाट विभिन्न फरक फरक पोइन्टहरू सोधिरहेको छ। जस्तै तपाईँलाई सोध्यो होइन, यो ट्याक्कै माविमा सोधिसकेको छ, स्टारलिङ्क भनेको के हो त भन्ने विषयमा हो। त्यस्ता फरक टर्महरू, च्याट जिपिटीका कुराहरू होइन, यस्ता फरक टर्महरू चाहिँ सोधिरहेको हुन्छ, जुन चाहिँ वेबसाइटबाट नै कलेक्सन गरेर। अब यसबाट हामीलाई एउटा प्रश्न, एउटा दुईटा प्रश्न भनेको छ। हेर्नुहोस्, यसबाट दुईटा प्रश्न छ साथीहरू है, एउटा मात्र होइन, दुईटा प्रश्नको लागि आज हामी कन्फर्म गर्छौँ। दुईटा प्रश्न है, दुई चार नम्बरको हेर्नुहोस्, 2 नम्बरको हिजो हामीले पढ्यौँ। ल, अब हामी योसँग सम्बन्धित रहेर अब यो use of ICT in education, use of ICT in education होइन, अथवा शिक्षामा आइसिटीको प्रयोग के को लागि गरिन्छ होइन, के हो त भन्ने कुराहरू। अब अस्ति के अरे माविमा पनि आएको यस्तै प्रश्न हो, त्यो प्रश्न ठ्याक्कै हामीले सोलुसनमै जोडिरहेका छौँ होइन। यो एजुकेसन अथवा शिक्षण पद्धतिमा अथवा शिक्षामा आइसिटीको प्रयोग किन गरिने अथवा के हो त यसको प्रयोग भन्ने विषयमा चाहिँ सामान्यतया यसमा विभिन्न पोइन्टहरू जोडेका छौँ। यसो हेर्नु होला, participant between teacher and students होइन, टिचर र विद्यार्थीमा चाहिँ सहभागितामा वृद्धि गराउन पनि आइसिटीको पनि प्रयोग गरिन्छ होइन। अब making teaching learning process easier होइन, टिचिङ प्रोसेसलाई चाहिँ इजियर बनाउनको लागि, डेभलप क्रिएटिभिटी क्रिएटिभ स्किलहरू, सृजनात्मक सिप विकास गर्नको लागि पनि भयो, अनि help to improve teaching skill भयो। अब यी सबै कुराहरू चाहिँ के हुन् भने यी सबै त एजुकेसन, यो आइसिटी एजुकेसनमा प्रयोग गर्नुको कारणहरू होइन अथवा टर्महरू भए, तर मेन भनेको के हो त भने आउटकम होइन, स्टुडेन्टहरूको चाहिँ के त उपलब्धि विकास गर्नको लागि, उपलब्धि वृद्धि गर्नको लागि नै आइसिटीको प्रयोग गर्ने हो नि त होइन। विद्यार्थीहरूमा सिकाइ उपलब्धि चाहिँ वृद्धि गर्नको लागि नै एजुकेसनमा आइसिटीको प्रयोग गरिन्छ। मेन भनेको चाहिँ त्यही हो क्या है, आउटकम्स अफ तपाईँको लर्निङ आउटकमहरू होइन, अथवा त्यो तपाईँको उसको विद्यार्थीको उपलब्धिमा कसरी वृद्धि गर्ने भन्ने मुख्य यसको थिम चाहिँ त्यही हो। अब तपाईँको जस्तै विभिन्न स्किलहरू प्रोभाइड गरे पनि अथवा हेल्प गरे पनि, अथवा जस्तै हेर्नुहोस् त इभालुएसन एन्ड असाइनमेन्ट गर्नको लागि होइन, हेल्प इन इभालुएसन, मूल्याङ्कन गर्नको लागि, एसाइनमेन्ट गर्नको लागि जस्तै हामी गुगल फर्महरू प्रयोग गर्छौँ, यो पनि आइसिटीको कुरा हो। अनि increase the productivity of student भनेको छ होइन, उत्पादकत्व अथवा सिकाइमा वृद्धि गर्नु भन्नेको पोइन्ट नै हो। अनि provide up to date content, विभिन्न कन्टेन्टहरू होइन, अप टु डेट दैनिक रूपमा विभिन्न परिवर्तन भएका नयाँ नयाँ ज्ञानका कुराहरू बाँड्नको लागि पनि भयो होइन। प्रमोट यो मेन स्ट्रिमिङ भनेर भनेको छ। यस्ता विविध कुराहरू हुन सक्छन् होइन, तर यसको मेन थिम भनेको नै आइसिटी एजुकेसन अथवा लर्निङमा अथवा भनौँ न शिक्षण पद्धतिमा किन प्रयोग गरिन्छ भन्नुको एउटै मात्र मेन थिम हो। त्यो भनेको चाहिँ के हो त, सिकाइ उपलब्धिमा वृद्धि गर्नु है त। ल, अब आइसिटीमा यी सबै कुराहरू चाहिँ आइसिटीको प्रयोग हुन्छ है। अब यहाँनिर आइसिटी इङ्ग्लिसमा हामीलाई सोधिरहेको छ, मेन भनेको चाहिँ आइसिटी भनेको के हो त, what is ICT भनेर पनि आउन सक्छ होइन। अब फुल फर्म के हो भनेर भन्नु होला, यहाँनिर इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी हो होइन, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी। अब यसको मेन पोइन्टेड भनेको चाहिँ के हो भने यसको बेनिफिट के छ भने student who are the slow learners or have a learning disabilities पनि छ। एउटा मेन पोइन्टेड भनेको त आइसिटीले चाहिँ उपलब्धिमा सिकाइ उपलब्धिमा वृद्धि गर्ने नै भयो। र अर्को आइसिटीको मेन भनेको चाहिँ के हुन्छ भने एउटा बेनिफिट, स्पेसल्ली बेनिफिट कसलाई हुन्छ त भने जो स्टुडेन्टहरू चाहिँ स्लो लर्नर छन् अथवा बिस्तारै सिक्ने छन् है, अब त्यो सिकाइको लागि कसको लागि फाइदा हुन्छ भन्ने भयो होइन, कसको लागि फाइदा हुन्छ, slow learner and learning disabilities भएका लागि चाहिँ फाइदा हुने कुरा भयो। तर मेन उपलब्धि भनेको, मेन टार्गेट भनेको के हो त, ती विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्नु हो, सिकाइ उपलब्धि प्राप्ति गर्नु हो नि हो। त्यसरी यहाँनिर बुझ्नु होला। बेनिफिटहरू जस्तै स्लो लर्नर यहाँ आउन सक्छ है, यो बेनिफिट होइन, मेन अथवा मेजर बेनिफिट अफ होइन, कस्तो स्टुडेन्टलाई चाहिँ मुख्य रूपमा चाहिँ लिएको छ आइसिटीमा, कस्तो कस्तो स्टुडेन्टलाई चाहिँ स्पेसल बेनिफिट हुनसक्छ भनेर इङ्ग्लिसमा सोध्न सक्छ। हो त्यति बेला स्लो लर्नर्स होइन, have a learning disabilities भएका होइन, जस्तै कसैले अब कान नसुन्नेले विभिन्न किसिमका भिडियोहरू पनि होइन दृश्यात्मक तरिकाले हेरेर पनि सिक्न सकिने भयो। यस्ता आइसिटीका विभिन्न कुराहरूलाई होइन अब एउटा क्रिएटिभ स्किलको प्रयोग गरेर पनि हामी सिक्न सजिलो हुनुभयो। अब हामीले यहाँ चाहिँ रेकर्डेड गरेका हुन्छौँ। यो भिडियो चाहिँ अहिले जतिजनाले बुझ्नुहुन्छ, सिक्नुहुन्छ, नोट गर्नुहुन्छ, उहाँले सिकिहालिन्छ। स्लो लर्निङ बिस्तारै बुझ्ने साथीहरूले यो भिडियो हामीले यो सिस्टममा राखिदिन्छौँ, मजाले सेकेन्ड सेकेन्डलाई पुस गर्दै हेर्न पनि सक्नुहुन्छ होइन। त्यो चाहिँ यो आइसिटीको प्रयोग त हो भने आइसिटीले तपाईँलाई के भयो त, तपाईँ स्लो लर्निङ हुनुहुन्छ, स्लो लर्नर्स हुनुहुन्छ भने तपाईँलाई के गर्यो त, सहयोग पुर्यायो है त। यो एकदमै महत्त्वपूर्ण साथीहरू है त। अरू धेरै कुरा नबुझे पनि हामीले चाहिँ यहाँनिर यो बुझ्नु पर्यो है त। अनि तपाईँको यो आउटसाइड अफ स्कुल भएका स्टुडेन्टहरूलाई होइन, तपाईँ स्टुडेन्टमै स्कुलमै जानुपर्छ भन्ने किसिमको, स्कुलमा गएर भौतिकमा नै पढ्नुपर्छ भन्ने त्योभन्दा त्यसको एउटा वैकल्पिक रूपमा पनि आइसिटीको प्रयोग गर्न सकियो होइन। यी कुराहरू चाहिँ विभिन्न रिसोर्सहरू, क्लासरुम स्टुडेन्ट होइन can be the access them outside school भनेको छ। यस्ता स्टुडेन्टहरूलाई पनि के गर्न सकियो त, आइसिटीको प्रयोग गरेर विभिन्न मेटेरियलहरू चाहिँ प्रोभाइड गर्न सकियो, उहाँहरूलाई चाहिँ फाइदा चाहिँ भयो है। के छ, क्लियर हुनुहुन्छ? आइसिटी भनेको के रहेछ? आइसिटी भनेको इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यसैको फुल फर्म पनि आइदिएला फेरि, ठिक छ। त्यस्तो गाह्रो सोध्दैन, सजिलो सोध्छ। अब how ICT can be use in the classroom भनेको चाहिँ यसरी चाहिँ हामीलाई सोध्दैन होइन। सामान्यतया अब आइसिटीलाई कसरी प्रयोग गर्नुहुन्छ भने पावर पोइन्ट युज गरेर, विभिन्न गेमहरू, इन्टरनेट होइन, असाइनमेन्ट गरेर, अनलाइन ग्रेडिङ सिस्टम बनाएर, यस्ता कुराहरूबाट हामीलाई चाहिँ क्लासमा चाहिँ हामी आइसिटीको प्रयोग गर्न सक्छौँ भन्ने कुरा पनि भयो है। तर चाहिँ हामीलाई यो यसरी चाहिँ प्रश्न आउँदैन, तै पनि मैले यसमा जोडेको छु है। What is the benefit of using ICT in classroom teaching भनेको छ, अघि नै जोडिसकेँ। मेन भनेको चाहिँ स्लो लर्नरहरूको लागि है त, अनि इन्हान्स लर्निङको लागि है, अनि कन्सेप्ट क्लियर गर्नको लागि होइन। तपाईँको जस्तै यो पिक्चरमा विभिन्न आइसिटीको प्रयोग गरेर होइन प्रोजेक्ट मार्फत अथवा डिजिटल बोर्ड मार्फत विभिन्न विद्यार्थीहरूलाई ल यस्तो हुन्छ है भनेर रियालिटीको कुराहरू होइन, रियल गरेर चाहिँ भनौँ न एउटा जस्तो जस्तो बस्छ त्यसै अनुसारको चाहिँ एउटा कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ आइसिटीको प्रयोग पनि गर्न सकिन्छ है। मेन कुरा भयो, मेन पोइन्टेडमा म बढी डिस्कसन गर्छु साथीहरू, यसो बुझ्नु होला है त। अब मेन हामीलाई सोध्ने भनेको यसबाट पनि यो, अब यो कुरा चाहिँ हामी शिक्षण सामग्री भनेर सरले पढाइसक्नु भएको छ शिक्षण विधिमा होइन, शिक्षण विधि तथा शैक्षणिक सामग्री भनेर त्यहाँ पनि शैक्षणिक सामग्री भनेर पढाइसक्नु भएको छ। अब यहाँ पनि हामीले हेर्ने कुरा पनि त्यही हो, अडियो एड्स भनेर यताबाट पनि आइदिन सक्छ प्रश्न है, आइसिटीबाट पनि आउन सक्छ, शिक्षाखण्डबाट पनि आउन सक्छ। अडियो एड्स, रेडियो, ग्रामफोन है, यो लिङ्गो फोन भनेको अब फोन भन्ने बित्तिकै यो अडियो एड्ससँग सम्बन्धित रहेर सम्झिनु होला। यो के हो सर, कस्तो हो, के हुन्छ, कस्तो हुन्छ, त्यो धेरै खोजिरहनु परेन। तपाईँले हेर्नै मन छ भने त यो इन्टरनेटमा गएर सर्च गर्नु होला, धेरै कुरा मैले भनिनँ। तर टेप रेकर्डर हामी बुझिहाल्छौँ होइन, अडियो एड्स, अनि यो लिङ्गो फोन भयो, ग्रामफोन भयो, रेडियो भयो, यिनीहरू चाहिँ के हुन् त अडियो अथवा श्रव्यबाट सिकिने सामग्रीका कुराहरू भए है त। अनि भिजुअल एड भनेको जस्तै चार्ट्सका कुराहरू, पिक्चरहरू, मोडेल्सहरू होइन, अनि म्याप्सहरू, प्रोजेक्टरहरू होइन, प्रोजेक्ट पनि विदाउट साउन्ड प्रोजेक्टर छ भने प्रोजेक्टरले देखाएको मात्र छ भने त्यो चाहिँ के भयो, भिजुअल एड्स भयो है। अब अडियो भिजुअल, श्रव्य र दृश्य सामग्रीहरू पनि छन् जसलाई हामी अडियो भिजुअल भन्छौँ। इङ्ग्लिसमै प्रश्न आउँछ, राम्रोसँग बुझ्नु होला। फेरि भिजुअल भनेको सुन्ने अनि अडियो भनेको चाहिँ हेर्ने भनेर सम्झिनु भयो भने गयो है। अडियो भिजुअल भनेको चाहिँ टेलिभिजन, ड्रामा अनि साउन्ड मोसन फिल्महरू, साउन्ड सहितको फिल्महरू हो, यस्ता चाहिँ के हुन् त टिचिङ एड हुन्। अब हामीलाई प्रश्नले पनि के अरे टपिकले पनि त्यही भनेको छ, हेर्नुहोस् है, श्रव्य, दृश्य, अन्तर्क्रियात्मक भनेको। अब यो अन्तर्क्रियात्मक सामग्रीको बारेमा हामी विस्तृत रूपमा अब छलफल गर्नेछौँ है त। अब श्रव्य सामग्री के के हुन्, दृश्य सामग्री के के हुन् भनेर सोधिहाल्यो भने हेर्नुहोस् त, हामीलाई यो पाठ्यक्रममै नै भनेर उल्लेखित गरेको छ। अब सोध्यो भने कुन पर्छ पर्दैन भनेर चाहिँ सोध्ने हो, त्यसको भित्री रूपमा चाहिँ सोध्दैन, अहिलेसम्म सोधेको पनि छैन, नसोध्ला पनि है त। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? यो सबै नोट गरिराख्नु परेन है साथीहरू। सर आइसिटी त भर्चुअल एजुकेसनल टेक्नोलोजी के भन्नुभएको छ, virtual I is the virtual long time memory the to helps ICT, ए जति भन्नुहुन्छ आइसिटीको बारेमा, प्रोजेक्ट अडियो भिजुअल पनि हुन्छ सर भन्नुभयो।
हुन्छ त, प्रोजेक्टरमा साउन्ड पनि आउँछ होइन, त्यस्तो टाइपको छ भने त्यो पनि हुन मिल्यो है। तर चाहिँ विदाउट साउन्डको प्रोजेक्टर सामान्यतया तपाईँको साउन्ड विदाउट साउन्डको नै प्रयोग गर्न गरिरहेका हुन्छ है। क्लियर हुनुहुन्छ भने क्लियर छ सर भन्नु होला। यो नोट गरिराख्नु परेन, नोट हिजो तपाईँले पाइसक्नु भएको होला होइन, क्लास दिने बित्तिकै हामीले राखिसकेका थियौँ है। तपाईँले टाइम मिलाउनुहोस् अनि मजाले नोट बनाउनुहोस्, मेन मेन पोइन्टेड नोटहरू बनाउनुहोस्, सकेसम्म भिडियो हेर्दै नोट बनाउनुहोस्। अझै सकिँदैन भने नोट यसो सर हेर्नुहोस्, र यसमा त्यति गाह्रो कुराहरू चाहिँ केही छैन है त। नेपालीमा ल्याउनु सर, नेपालीमा ल्याएर के गर्नुहुन्छ? क्वेसन नेपालीमा सोध्दैन, नेपालीमा ल्याइदिनु पर्यो सर भन्नुभयो, नेपालीमा ल्याएर के गर्नुहुन्छ त? क्वेसन इङ्ग्लिसमा सोध्यो भने त पहिलोचोटि हुनुहुन्छ होला, योभन्दा अगाडि सबै इङ्ग्लिसमा सोधेको छ, हामीमा इङ्ग्लिसमै सोधेको छ, म्याक्सिमम् के अरे इङ्ग्लिसमै सोधिरहेको छ। इङ्ग्लिसमा टर्म बुझेन भने के भनेको थाहै छैन, अनि गाह्रो भयो नि त। ल यसलाई मैले जोडिनँ है। अब यो अनलाइन रिसोर्सका कुराहरू, अब इन्टरेक्टिभ भनेको चाहिँ अन्तर्क्रियात्मक सामग्रीका कुराहरू हो। यी अन्तर्क्रियात्मक सामग्रीहरू अन्तर्गत चाहिँ हामी विशेष गरी अब यो अन्तर्क्रियात्मक तथा ई पुस्तकालय पनि छ, डिजिटल सामग्री पनि छ है, यो पाठ्यक्रममा उल्लेखित गरेको। अब यसमा अनलाइन रिसोर्स भनेको के हो त भन्ने कुराहरू, अनलाइन रिसोर्सको बारेमा है। अनलाइन रिसोर्स भनेको छ, अनलाइन रिसोर्स भनेको के होला त, यसो बुझ्नुहोस् त, के हो त? Web page and document on the internet that provide useful information are known as the online resource है। अनलाइन रिसोर्सबाट इन्टरनेटको प्रयोग गरेर प्रदान गरेका हैन अथवा वेब पेजमा रहेका विभिन्न डकुमेन्टहरूलाई नै अनलाइन रिसोर्स भनेर भनिन्छ। तपाईँले आउन सक्छ हैन, अनलाइन रिसोर्स भनेको के, what is online resource भनेर एउटा स्टेटमेन्ट दिन सक्छ है। यस्ता पोइन्टहरू चाहिँ हामीलाई यस्तै कुराहरू सोधिरहेको छ अहिलेसम्म, त्यही भएर महत्त्वपूर्ण छ। क्लासरुममा त कम्प्युटरको आएको छैन सर भन्नु, किन नआउनु? हिजो मैले शिक्षाको खण्डमा राखेको छु है, शिक्षा खण्डमा। अब यहाँनिर धेरै कुरा बुझिरहनु परेन साथीहरू। यहाँनिर अनलाइन रिसोर्स भनेको के हो त, कस्तोलाई अनलाइन रिसोर्स भनिन्छ भने जुन चाहिँ वेब पेजबाट होइन, वेबको कलेक्सनबाट, वेबबाट विभिन्न डकुमेन्टहरू चाहिँ इन्टरनेटको थ्रुबाट चाहिँ प्रोभाइड गरेका हुन्छन्, इन्फर्मेसन राखेका हुन्छन्, तिनीहरूलाई नै अनलाइन रिसोर्स भनिन्छ है त। ल जस्तै तपाईँले यहाँनिर हेर्नुभएको छ होइन, विभिन्न तरिकाले चाहिँ यो फिगरलाई पनि हेर्नु होला। एउटा टर्म है, तपाईँलाई आउने भनेको यसको डिपली रूपमा सोध्दैन, तर टर्मको बारेमा थोरै जानकारी चाहिँ हामीले गरेको हुनु पऱ्यो है। जस्तै वेब सर्चर भनेको के हो हेर्नुहोस् त, वेब सर्च भनेको के हो त? वेब सर्च इन्जिन त यो सोधिरहेको हो होइन, लाइसेन्समा पनि सोधिरहने, शिक्षक सेवा पनि सोधिरहने। यो example of search engine, example of search engine. Sir Facebook के हो भनेर सोध्नु होला, के हो ल भन्नुहोस् त, फेसबुक के हो? सर्च इन्जिन हो त? फेसबुक के हो साथीहरू भन्नुहोस् त? सर्च इन्जिन हो कि होइन? इन्जिन हुनु पऱ्यो कि, सामान्यतया सर्च गरेर त्यो सर्च इन्जिन बन्नेवाला होइन। त्यो चाहिँ एउटा सोसल मिडिया हो। फेसबुक, युट्युब यिनीहरू चाहिँ सोसल मिडिया हुन् के, सर्च इन्जिन होइन के साथीहरू है, होइन, त्यो चाहिँ एउटा सोसल मिडिया हो है। अब यहाँनिर सर्च इन्जिन भनेको चाहिँ विद्यार्थीले सामान्यतया वेब सर्च है, वेब सर्च अथवा सर्च इन्जिनसँगै पोइन्टेड जोड्यो। वेब भन्ने बित्तिकै होइन, वेबसँग कनेक्टेड भएको, इन्टरनेटसँग कनेक्टेड भएको, अब स्टुडेन्टले आफूले चाहे अनुसारको स्पेसलाइज्ड होइन, जुन चाहियो त्यही अनुसारको चाहिँ सर्च इन्जिनहरूबाट के गर्ने त, इन्फर्मेसनहरू चाहिँ आफूले चाहेको टपिकमा चाहिँ सर्च गर्न सक्छन् अनि पढ्न सक्छन्। त्यो स्टुडेन्टको लागि चाहिँ के भयो त, बेनिफिट भयो। टिचरको लागि पनि केही कुराहरू खोज्नु पर्यो भने हामी गुगलको प्रयोग गर्छौँ होइन, गुगलको प्रयोग गर्छौँ नि त। अब फेसबुकमा अब केही कुरा आएन भने फेसबुकमा सर्च गरेर त पाइँदैन नि त, जे भएको हो त्यही कुरा मात्र पाइन्छ। तर गुगलमा चाहिँ तपाईँले नपाउने भन्ने कुरा केही छैन, सबै पाउन सक्नुहुन्छ। हो त्यसैले यसलाई सर्च इन्जिनका रूपमा भएको के, गाडीको इन्जिन, मान्छेको इन्जिन पेट भने जस्तो होइन, पेट नै बिग्रियो अब समस्या भएको छ भने त गाह्रो पर्यो होइन। हो यो इन्जिनहरू है, गुगल भयो, यहाँनिर हेर्नु, यिनी पोइन्टहरूलाई यसो हेर्नु होला, यी नामहरूलाई, याहो, बिङ, यो प्रायः सोधिरहने भनेको गुगल, बिङ, याहो, यी तिनवटा दिइरहेको हुन्छ। यसको सट्टा एउटा फरक पोइन्ट दिन सक्छ अनि which is not a search engine भनेर आउँछ, तलको मध्ये कुन सर्च इन्जिन हो होइन भनेर चाहिँ आइरहेको हुन्छ है। यिनीहरूलाई यसो सर्च हेर्नु होला।
म क्वेसनहरू अन्य थप जानकारी पनि राखिरहेको छु, यो चित्र पनि हेर्नुभयो भने सम्झिनुहुन्छ है त। अनि इमेल भनेको के त? इमेल इन्टरनेटको बारेमा हामी पछि पनि पढ्छौँ, तर इमेल पनि एउटा के हो त भने एउटा डिजिटल रिसोर्स हो अथवा डिजिटलको रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ होइन। इमेलबाट अन्तर्क्रिया चाहिँ आदान प्रदान गर्ने काम गरिरहेको हुन्छौँ है। त्यसैले इमेल भनेको चाहिँ के हो त? Using the email exchange and online के अरे अनलाइन राइटिङ एक्सर्साइज भनेको चाहिँ म्यासेजहरूलाई चाहिँ एक्सचेन्ज गर्ने नै अथवा होइन इन्फर्मेसन लेटर के लेटरहरूलाई होइन यसलाई चाहिँ के गर्ने त एक्सचेन्ज गर्ने नै इमेल हो है त। अब सबैजना साथीहरूलाई थाहा नै छ। वेब ब्राउजर र वेब सर्च इन्जिनमा लगभग एउटै एउटै हो, एउटै हो है। वेब ब्राउजर वेब सर्च भनेको वेब ब्राउजर भनेको जस्तै एक्सप्लोर भयो होइन, इन्टरनेट क्रोमो भयो, त्यो भनेको चाहिँ एउटै एउटै मात्र हो होइन, तर एउटै चाहिँ होइन है, एउटै चाहिँ होइन। सर्च इन्जिन भनेको अब त्यो क्रोमो, वेब ब्राउजर के अरे यो इन्टरनेट एक्सप्लोर यिनीहरू पनि कनेक्टेड कोसँग हुन्छन् भने गुगल क्रोमोसँग नै, गुगलसँग नै हुन्छन् क्या, अथवा सर्च इन्जिनसँग कनेक्टेड हुन्छन्। त्यो इन्टरनेट जाने एउटा थ्रु हो, इन्टरनेट जाने थ्रु हो। क्रोमो जस्तै एक्सप्लोर भनेको चाहिँ त्यो इन्जिनसम्म पुग्नको लागि एउटा थ्रु चाहिँ एक्सप्लोर भयो होइन, क्रोमो भयो, तर जाने भनेको कहाँ त इन्जिन हो, एउटा बाटो चाहिँ त्यो हो है त। अब यहाँनिर अरू चाहिँ हामीले बुझ्नुपर्ने पोइन्टहरू है। सर जेपिटी सर्च इन्जिन हो, जेपिटी भन्नुभयो, जेपिटी के? च्याट जिपिटी, च्याट जिपिटी त्यो एउटा आर्टिफिसियल इन्टेलिजेन्सी भनेर भनेको छ होइन, अहिले हेर्छौँ हामी। भिडियो मेटेरियलका कुराहरू यसमा धेरै इम्पोर्टेन्ट छ होइन। एउटा हामीले सोध्न सक्ने एउटा यो पोइन्टमा छ साथीहरू है, मल्टिमिडियाबाट सोध्न सक्छ है। यहाँनिर मल्टिमिडिया एकदमै इम्पोर्टेन्ट छ, यहाँनिर सोध्न सक्छ निमावि प्राविको लागि, त्यस्तो गाह्रो पनि होइन। र यो मल्टिमिडियाको बारेमा सामान्यतया टिचरलाई जानेको पनि हुनुपर्छ है। जस्तै मैले यो पिपिटी यहाँ स्लाइड गरिरहेको छु होइन, यो मल्टिमिडियाको थ्रुबाट नै गरेको हुन्छु है। यो पिपिटी हो होइन, पावर पोइन्ट हो, यो मल्टिमिडियाको बारेमा चाहिँ प्रत्येक टिचरलाई जानेको हुनुपर्छ भन्ने किसिमले पनि यो मल्टिमिडियासँग चाहिँ रिलेटेड गरेर हामीलाई प्रश्न सोध्न सक्छ। त्यसैले मल्टिमिडिया भनेको के हो भने is the use of computer to of, यहाँनिर हेर्नुहोस् त साथीहरू के लेखेको छ, present and combine the text, graphics, हेर्नुहोस् त टेक्स्ट, ग्राफिक, अडियो, भिडियो यिनीहरूलाई चाहिँ कम्बाइन गरेर प्रेजेन्ट गर्नु, प्रेजेन्टेसन गर्नु अथवा देखाउनु, प्रस्तुत गर्नु है। विभिन्न लिङ्कहरू, विभिन्न टुलहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ के गर्ने त इन्टरेक्टिभ गराउने अथवा अन्तर्क्रियात्मक गराउने, कम्युनिकेट गर्ने काम चाहिँ मल्टिमिडियाको हो है। अब यसमा मल्टिमिडिया अन्तर्गत चाहिँ के के पर्छन्, तलका मध्ये कुन पर्छ पर्दैन भनेर आउन सक्छ। मल्टिमिडियामा टेक्स्ट हुन्छ, लेखेको कुराहरू तपाईँले देख्नु भएको छ, ग्राफिक्स हुन्छ, यसमा विभिन्न हामीले ग्राफिक राख्न सक्छौँ, अनि अडियो हुन्छ, हामीले अडियो पनि राख्न मिल्छ यसमा है। यो मल्टिमिडियामा अडियोको प्रयोग गर्न पनि सकिन्छ, श्रव्य। अनि भिडियोहरू मैले यदि यहाँनिर भिडियो कुनै लिङ्क राखिदियो भने, भिडियो राखिदियो भने यहाँ क्लिक गर्ने बित्तिकै भिडियो अन हुने होइन, वा तपाईँको अडियो सुन्न सक्ने भन्ने किसिमको पनि हुन्छ। एनिमेसन पनि हुन्छ, यो एउटा पिपिटीबाट अर्को पिपिटीमा जाँदा विभिन्न तरिकाले गइरहेको हुन्छ होइन, त्यो टेक्स्ट एनिमेसन के अरे एनिमेसन हुन्छ होइन। यस्ता कुराहरू चाहिँ यी मेन भनेका चाहिँ पाँचवटा छन् मल्टिमिडियामा। यी पाँचवटा कुराहरूको युज गरेर चाहिँ मल्टिमिडिया भनेको अथवा हामी मल्टिमिडियाको प्रयोग गर्न सक्छौँ है त। मेन भनेको चाहिँ टेक्स्ट, ग्राफिक्स, अडियो, भिडियो र एनिमेसन। यो मल्टिमिडियामा तलका मध्ये कुन हुँदैन भनेर चाहिँ प्रश्न चाहिँ आउन सक्छ, यसलाई चाहिँ तपाईँहरूले हेर्नु पर्छ है साथीहरू, यो महत्त्वपूर्ण छ। ल अब अर्को पोइन्टमा जाऊँ है त। यसमा क्लियर हुनुहुन्छ नि, धेरै बुझिराख्नु परेन है साथीहरू। यो पछाडिको कुराहरू, यो कग्नेटिभ, यो इफेक्टिभ, अफेक्टिभ, यो इन्टरपर्सनल भन्ने यो सबै कुराहरू यो जानिरहनु परेन। मात्र मल्टिमिडिया भनेको के हो भने combine of text, graphics, audio, video यिनीहरूको चाहिँ कम्बाइन गरेर बनाएको एउटा प्रेजेन्टेसनलाई नै के भनिन्छ, मल्टिमिडिया भनिन्छ है भनेर बुझ्नुहोस् है। त्यो भित्र के के पर्छन् त? टेक्स्ट, ग्राफिक्स, अडियो, भिडियो र एनिमेसन। अब यी ठ्याक्कै रिलेटेडसँग यो टपिकसँगै हामीले पढिरहेका छौँ। यो चाहिँ अन्तर्क्रियात्मक डिजिटल सामग्री अन्तर्गत मल्टिमिडिया पनि पर्दछ है त।
अब भर्चुअल लर्निङ र यो भर्चुअल लर्निङ भन्यो, अब अस्ति माईमा सोधेको प्रश्न भनेको चाहिँ यसबाट सोधे हेर्नुहोस्, माईमा यो भर्चुअल लर्निङ अथवा भर्चुअल कन्फरेन्सबाट चाहिँ सोधेको प्रश्न हो, ठिक छ। अब यसबाट माईमा सोधिहाल्यो। अब यो अवास्तविक भनौँ, यो अवास्तविक रूपमा हुने कक्षा हो, जसलाई हामी अवास्तविक भनेको चाहिँ भर्चुअल भन्छौँ होइन। अवास्तविक रूपमा चाहिँ हुने कक्षालाई हामी के भन्छौँ भने विद्यार्थी र शिक्षक बिच होइन, साथी साथीहरू बिच होइन, घरमै बसेर विभिन्न भिडियोबाट होइन, विभिन्न जुम थ्रुबाट चाहिँ कन्फरेन्स गर्ने अथवा कुराकानी गर्ने, अन्तर्क्रियात्मक गर्ने भनेर भन्न सकिन्छ। यहाँनिर तपाईँले यसो हेर्नु होला के छ भने भर्चुअल लर्निङको कुराहरू है। यहाँनिर हेर्नुहोस् त साथीहरू, virtual learning refers to an environment where student study a digital based curriculum taught by the instructor that lecture online via video or audio भनेको छ। अनलाइनबाट भिडियो मार्फत अथवा अडियो मार्फत होइन, टिचर र विद्यार्थीहरू डिजिटल थ्रुबाट चाहिँ के गर्न सकिने अथवा डिजिटल इन्भाइरोमेन्ट क्रिएट गरेर चाहिँ के गर्न सकिने त लर्निङ गर्ने, अथवा त्यसलाई चाहिँ हामी के भन्छौँ भर्चुअल लर्निङ भनेर भन्छौँ अथवा भर्चुअल कन्फरेन्स भनेर भन्छौँ है त। यसमा यहाँनिर बुझ्नु होला भर्चुअल लर्निङको बारेमा के छ कस्तो छ भन्ने विषयमा है। यसमा त्यस्तो गाह्रो पोइन्टहरू छैन, यो सम्बन्धी क्वेसनहरू पनि हामी सोलुसन गर्नेछौँ। यसमा लेखिरहनु पर्दैन है साथीहरू, अहिले मजाले पढ्नुहोस्, बुझ्नुहोस्, नबुझ के पोइन्ट बुझिएन भने भन्नु होला, च्याटमा गर्नुहोस् है त। ल अर्को पोइन्टमा जान्छौँ हामी, ई पुस्तकालय। अब यो ई पुस्तकालय भनेर हाम्रो करिकुलममा छ, करिकुलममा ठ्याक्कै यो पोइन्ट दिएको छ। ई पुस्तकालय भनेको के हो त अथवा ई पुस्तकालयबाट के फाइदा हुन्छ त भनेर आउन सक्छ। अरू धेरै पोइन्टहरू नसोध्ला, तर हामीलाई सोध्ने भनेको चाहिँ ई पुस्तकालय भनेको के हो, ई पुस्तकालयबाट हुने फाइदा के हो त, which is not benefit of e पुस्तकालय होइन, ई लाइब्रेरी भनेर चाहिँ आउन सक्छ। अब ई लाइब्रेरीसँग सम्बन्धित रहेर यो एउटा डिजिटल लाइब्रेरी है, also known as one e library, जसलाई हामी डिजिटल लाइब्रेरी भन्छौँ, यो नै के हो त ई लाइब्रेरी हो। Is a collection of document in an organize digital form. ती डकुमेन्टहरूलाई चाहिँ एउटा डिजिटल फर्ममा अर्गनाइज सङ्गठन गरेर available on the internet or on disk भनेको छ। डिस्कमा पनि राख्न सक्यो, कुनै एउटा सिडी ड्राइभमा राखेर ती डकुमेन्टहरूलाई त्यो ड्राइभमा सेभ गरेर पनि राख्न सक्यो होइन, सिडी चक्काको जसरी, अथवा इन्टरनेट चाहिँ प्रोभाइड पनि गर्न सक्यो हो। त्यस्ता डकुमेन्टहरूलाई चाहिँ एउटा सङ्गठन गरेर डिजिटल फर्ममा केन्द्रित गरेर इन्टरनेटमा अथवा डिस्कमा प्रोभाइड गरेको छ भने त्यसलाई हामी के भन्छौँ, डिजिटल लाइब्रेरी अथवा ई लाइब्रेरी भनेर भन्दछौँ है त। जसमा के हुन्छ त, टु स्टोर, एक्सेस, म्यानेज, यी सबै कुराहरू, बुकहरू, अडियो फाइल, इमेज, भिडियो सबैलाई के गरेको हुन्छ भने म्यानेज गरेर एक्सेस गरेर सबैको पहुँचमा हुने तरिकाले चाहिँ राखेको हुन्छ है। तपाईँले जस्तै लाइब्रेरीमा गएर तपाईँले इन्टरनेट छ अथवा स्मार्ट बोर्ड छ कुनै उसमा छ, तपाईँले गएर सर्च गर्नुभयो होइन, त्यो इन्टरनेटमा गएर तपाईँले सर्च गरेर आफूले चाहिएको कुराहरू हेर्नुभयो भने त्यही नै ई लाइब्रेरी हो। अथवा तपाईँले चाहिँ कुनै सिडी छ, सिडीमा अब साइन्सको बारेमा छ, त्यसलाई चाहिँ प्रोजेक्टरबाट राखेर तपाईँले हेर्नुभयो अथवा प्ले गरेर हेर्नुभयो होइन, त्यसोबाट चाहिँ तपाईँले पढ्नुभयो, त्यो नै के हो त ई लाइब्रेरी हो है त। त्यो नै तपाईँको एउटा भनौँ न एउटा रुममा गएर तपाईँले त्यो एउटा सेक्रेट एउटा म्यानेज गरेर राखेको छ भने त्यो नै के हो त ई लाइब्रेरी हो है त। ठिक छ, यसमा बुझ्नुभयो। र अब यसको बेनिफिट के होला त भन्दाखेरि अब यो अब एक्सेसको रूपमा पनि सजिलै होइन सबैले पहुँच योग्य हुने भयो, अनि कस्टको रूपमा पनि एकदमै बेनिफिट हुने भयो, कस्ट बेनिफिट हुन्छ है, कन्भिनियन्सल हुन्छ, अनि यसमा चाहिँ रियल टाइम अपडेट पनि भइरहेको हुन्छ, अनि नयाँ नयाँ कुराहरू राख्यो भने इन्टरनेटबाट हामीले धेरै कुराहरू पाइरहेका हुन्छौँ र इन्टरेक्टिभ लर्निङ पनि हुन्छ है। आफूले चाहेको अवस्थामा जुनसुकै बेला पनि अब इन्टरनेटमा हेरिराख्नु पर्यो, के अरे खोज्न सक्यो भने खोजेर आफूले चाहेको कुराहरू चाहिँ प्राप्त गर्न पनि सकिने हुन्छ। अब त्यति धेरै महँगो एक्सपेन्सिभ पनि नहुने भयो होइन, कस्ट म्यानेजमेन्ट पनि हुन्छ है। सामान्यतया ई लाइब्रेरीबाट हुने फाइदा के के हुन्छ भन्ने कुराहरू चाहिँ यसमा राखिदिएको छु, सो हेर्नु होला। इङ्ग्लिस पोइन्टहरू चाहिँ कहिलेकाहीँ हामीलाई इक्जाममा सोध्न सक्छ है त। ठिक छ, यसमा क्लियर हुनुहुन्छ साथीहरू? के छ भन्नुहोस् त। अब यहाँ वान वे नै हो है साथीहरू। अब यो कुराहरू तपाईँलाई व्हाइट बोर्डमा लेखाएर ल सार्नु सार्नुहोस् भनेर कामै छैन। हेर्नुहोस् कति सार्ने हो, यति बुझ्नुहोस् कि यो पोइन्टले भन्न खोजेको के हो, यो भनेको के हो त भन्ने कुरा त्यति बुझ्नुहोस् कि अब तपाईँले अहिलेसम्मका आइसिटीका क्वेसनहरू होइन ठ्याक्कै अब त्यो लेखाएर गयो साध्य नै छैन है। त्यसैले चाहिँ यो मेन पोइन्टेडका कुराहरू चाहिँ यसो सम्झिनु पर्यो, हेर्नु पर्यो, बुझ्नु पर्यो र म्याक्सिमम् क्वेसनहरू चाहिँ अभ्यास गर्नु पर्यो। ठिक छ। अब यहाँनिर ई लाइब्रेरी भनेको फेरि भनिदिनु सर भन्नुभएको छ। ई लाइब्रेरी भनेको चाहिँ कस्तो भन्दा यहाँनिर हेर्नुहोस् त, धेरै बुझिरहनु परेन। यहाँनिर मैले हाइलाइट गरेको पोइन्टहरू हेर्नु होला। यसमा के भनेको छ भने नोट त पाउनुहुन्छ, त्यस्तो समस्या भएन, तर क्लासमा इन्ट्रेक्सन गरेर होइन तपाईँले एउटा डिस्कसन गरेर छलफल चाहिँ गर्नुपर्छ, पढ्नुपर्छ है। नोटैमा भर परेन, नोट त आउँछ, समस्या परेन। ई लाइब्रेरीलाई डिजिटल लाइब्रेरी पनि भनिन्छ। ई लाइब्रेरी भनेको कस्तो भने डकुमेन्टहरूलाई तपाईँले चाहिने विभिन्न विषयवस्तुहरूलाई सङ्गठित गरेर अडियो, भिडियो होइन डकुमेन्टहरू, सबै डकुमेन्टहरूलाई चाहिँ सङ्गठित गरेर राखिन्छ। एउटा डिजिटल फर्ममा राखेर तपाईँको इन्टरनेटमा राखिने भयो, एउटा चाहिँ सिडी डिभिडी ड्राइभमा राखेर पनि राख्न सकियो हो। त्यसैले नै हामी के भन्छौँ ई लाइब्रेरी। अब तपाईँले जस्तो मैले तपाईँले वेबसाइटमा राखिदियो भने ल गएर वेबसाइटमा सर्च गर्नुहोस् त भन्यो भने वेबसाइटमा तपाईँले पाउनुहुन्छ, अनि त्यो नै ई लाइब्रेरी भयो। अब स्कुलमा ई लाइब्रेरी कसरी निर्माण गरिन्छ होइन, त्यो एउटा कुनै सेक्टर छुट्याएर कुनै रुमलाई छुट्याएर ल ई लाइब्रेरी भनेर इन्टरनेट जोडिदिनु पर्यो, त्यही अनुसारको म्यानेजमेन्ट गरिदिनु पर्यो, कम्प्युटर हुनु पर्यो, उसले गएर सर्च गरेर हेर्छ, त्यो नै ई लाइब्रेरी हो है। त्यसैले चाहिँ सबैको पहुँचमा हुने खालको चाहिँ ई लाइब्रेरी है त। यो अनलाइन हो कि अफलाइन हो भन्नुभएको छ। अब सामान्यतया कस्तो हुन्छ भने इन्टरनेटको थ्रुबाट गयो भने अनलाइन नै भयो, र डिस्कको रूपमा राख्नु भएको छ भने अफलाइन भयो है। त्यो दुवैलाई ई लाइब्रेरीको रूपमा चाहिँ भन्न सकियो है। डिस्कको रूपमा राखेर तपाईँले चक्का युज गरेर राख्नु भएको छ भने त्यो चाहिँ तपाईँको अफलाइन नै हुने भयो। इन्टरनेटको प्रयोग गर्नुभएको छ भने नेट त चाहियो, त्यो त अनलाइन भयो है। ल अर्को पोइन्टमा जाऊँ। अब ब्लगको बारेमा सोधिरहेको छ प्रश्न, ब्लगको बारेमा सोधेकै प्रश्न हो। What is blog? ए ब्लगको बारेमा सोधिरहेको है। अब हेर्नुहोस् त, ब्लग भनेको के हो त? ब्लग भनेको चाहिँ सर्टकटमा वीलग भनिन्छ, वेब ब्लग भनेर भनिन्छ है। वीलग होइन, we blog अथवा वेब ब्लग, वेब ब्लग भन्ने के, वेब ब्लग, वेब भनेको जालो होइन, लग भन्ने, यो चाहिँ ब्लग, अब ब्लग भनेको है। अनि यसलाई चाहिँ अनलाइन जर्नल, तपाईँले क्वेसनमा चाहिँ online journal or informational website भनेको खण्डमा त्यसलाई चाहिँ ब्लग भनेर सम्झिनुपर्छ। कुनै पनि कोर्पोरेसन अथवा सङ्गठनले, कुनै ग्रुपले, कुनै व्यक्तिले चाहिँ आफ्ना कुराहरू चाहिँ, आफ्ना थटका कुराहरू भयो होइन, आफ्ना के कुराहरू चाहिँ तपाईँको ब्लग, पर्सनल ब्लगमा राखेर पोस्ट गर्छ। फेसबुकमा चल्ने ब्लग हो होइन, फेसबुकमा युट्युबमा गएर चल्ने भनेको ब्लग हो। ब्लग र ब्लग लगभग एउटै हो होइन, ब्लग र ब्लग, ब्लग ब्लग भन्छन् युट्युबमा, तर वेबसाइटमा गएर ब्लग भन्ने हुन्छ एउटा होइन, त्यो वेबसाइट क्रिएटर नै हुन्छ। ब्लगहरू बनाएर आफ्नो एउटा वेबसाइट जस्तो बनाएर त्यसमा चाहिँ आफ्ना थटका कुराहरू, आफ्ना जानकारीका कुराहरू, आफ्ना केही इन्फर्मेसनका कुराहरू होइन त्यसमा राखिदिने होइन, पोस्ट गरिदिने, एकअर्कोले सेयर गर्छन्, हेर्छन्, जानकारी लिन्छन्। हो त्यसलाई नै के भनिन्छ भने ब्लग भनेर भनिन्छ। यहाँनिर अनलाइन जर्नल भनेर सम्झिनु होला। अनलाइन जर्नल भन्ने बित्तिकै यो चाहिँ ब्लग हो है भनेर सम्झिनु होला। यो प्रश्न सोधिसकेको छ ए। ल ठिक छ, क्लियर हुनुहुन्छ? धेरै बुझिराख्नु परेन है साथीहरू। यसलाई ब्लग पोस्ट अथवा अनलाइन जर्नल, इन्फर्मेसनल वेबसाइट भनेर सोध्यो भने यो चाहिँ ब्लग हो है भनेर जोड्नु होला है त। ल अनि यो मोडेल भनेको के त? यो प्रश्न नि सोधेको छ, हेर्नुहोस्, योबाट नि प्रश्न सोधेको छ। मोडेल भनेको के त भने यो मोडेल भनेको एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो। What is type of the model, LMS model भनेको छ। यो एउटा मोडेल भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हो। मेन भनेको मोडेल भयो। त्यो भित्र हामीले जस्तै गुगल क्लासरुम तपाईँलाई प्रोभाइड गरेका छौँ नि, गुगल क्लासरुम त्यो के हो भने एउटा त्यसको इक्जाम्पल हो, त्यो भित्र पर्ने हो है। यो मोडेल भनेको चाहिँ इक्जाममा सोधिसकेको छ। यो मोडेल भनेको के हो त भन्दा एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो है। Is an open source and flexible e-learning platform. E-learning प्लेटफर्ममा हैन सोर्सहरू अथवा लर्निङ कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने चाहिँ एउटा सिस्टमलाई हामी के भन्छौँ भने मोडेल भनेर भन्छौँ है त। ल Learner and training course to one or more learners भनेको छ। कुनै एडमिनिस्ट्रेटरले चाहिँ होइन एक अथवा विभिन्न धेरै सिकारुहरूको सम्म पुर्याउनको लागि चाहिँ एउटा बनाएको एउटा के हो त भने एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम, एउटा प्रणाली हो, सिकाइ प्रणाली हो, व्यवस्थापन, सिकाइ व्यवस्थापन प्रणाली हो, जसलाई हामी के भन्छौँ? मोडेल भन्छौँ। संयुक्त रूपमा मोडेल भन्छौँ। What is model भनेको अवस्थामा लर्निङ म्यानेजमेन्ट सिस्टम हो भनेर सम्झिनु होला है त। त्योभित्र गुगल क्लासरुम पनि एउटा यसको इक्जाम्पल पनि हो। गुगल क्लासरुमलाई हामी मोडेलको एउटा इक्जाम्पल भन्न पनि सक्छौँ। त्यो पनि एलएमएसको एउटा के हो त इक्जाम्पल हो है। किनभने हामी जस्तै गुगल क्लासरुमबाट विभिन्न कुराहरू राख्न सक्छौँ होइन, विद्यार्थी सजिलै कनेक्ट गर्न सक्छन् होइन। एउटा एडमिनिस्ट्रेटर भनेको हामी टिचर हुन्छ, रुकेश सर म छु, हामीले जे राखेका छौँ तपाईँले पाउनुहुन्छ हो। त्यो एउटा के हो त लर्निङ म्यानेजमेन्ट सिस्टम है त। अब यहाँनिर अर्को सोधिरहने यो प्रश्न पनि सोधिरहेको प्रश्न हो, हेर्नुहोस् यो सोधिरहेको प्रश्न हो। Moodle is used for the blend learning, distance education है, डिस्टेन्स एजुकेसन, यो flip classroom and other online learning project in school, university, work place अनि अदर सेक्टर भनेको छ। मोडेल भनेको चाहिँ ब्लेन्ड लर्निङ कम्बाइन अफ होइन, यो के अरे भनौँ न यो मोडर्न टेक्नोलोजीमा आधारित रहेर सिकाइ र ट्रेडिसनल टेक्नोलोजीमा रहेर आधारित सिकाइ दुवै होइन, परम्परागत सिकाइ र आधुनिक सिकाइको चाहिँ कम्बाइनलाई हामी के भन्छौँ त ब्लेन्ड लर्निङ भनेर भन्छौँ। अहिले हेर्छौँ है त। यिनीहरू चाहिँ यसरी चाहिँ हामीले गर्ने एउटा म्यानेजमेन्ट सिस्टम नै के हो त मोडेल हो भन्न चाहिँ खोजेको है त। अब यहाँनिर हेर्नुहोस् ब्लेन्ड लर्निङको बारेमा यो प्रश्न यसबाट पनि प्रश्न सोधिसकेको छ। ब्लेन्ड लर्निङको बारेमा चाहिँ सोधिसकेको छ। यसलाई हामी मिश्रित शिक्षा भनेर भन्छौँ है, मिश्रित शिक्षा भनेर भन्छौँ। नेपालीमा के भनिन्छ सर भन्नु, यसलाई मिश्रित शिक्षा है। ब्लेन्ड लर्निङ भनेको चाहिँ मिश्रित शिक्षा, जसले हामी के भन्छौँ हेर्नुहोस् त, मिश्रित शिक्षा यो भनेको चाहिँ के हो भने हाइब्रिड सिकाइ, यसलाई हाइब्रिड सिकाइ पनि भनिन्छ। हाइब्रिड लर्निङ भनेर यो प्रश्नमा आएको प्रश्न, अहिले हामी हेर्छौँ कस्ता कस्ता प्रश्न आएका छन् भनेर है। ब्लेन्ड लर्निङलाई हाइब्रिड लर्निङ पनि भनिन्छ। यो मिश्रित शिक्षा हो। यो चाहिँ combine of online education material and opportunity for the interaction online traditional भनेको छ। ट्रेडिसनल फेसमा रहेर यति बुझ्नुहोस् कि एउटा भनौँ न मोडर्न अनलाइन एजुकेसन अथवा अनलाइन एजुकेसन र ट्रेडिसनल एजुकेसनलाई चाहिँ कम्बाइन गरेर पढाएको भनेर चाहिँ सम्झिनुहोस् कि त्यो नै ब्लेन्ड लर्निङ हो भनेर चाहिँ सम्झिनुहोस् है त। यहाँनिर कम्बाइन अफ, यहाँनिर तपाईँले यहाँनिर हेर्नु होला, approaches to education that combines online educational materials and opportunity for the interaction online with the traditional place based classroom method. जस्तै यहाँनिर यो पिक्चर हेर्नुहोस् त, यो पिक्चरले क्लियर बनाइन्छ है। यो मात्र हामी इक्जामको लागि मात्र, पासको लागि मात्र होइन, लाइफको लागि पनि हामीले पढ्न सिक्न जरुरी छ कि। भोलि गएर टिचर बन्ने नै हो, तपाईँले यसरी पढाउनु पर्यो होइन, यसरी पढाउनु पर्यो। अब यो चाहिँ तपाईँको एउटा डिजिटल बोर्ड भयो। यहाँ चाहिँ अनलाइन रिसोर्सहरूको प्रयोग गरेर यहाँ चाहिँ अब ट्रेडिसनल वेमा नै पढाइरहेको छ। विद्यार्थीहरू बसेका छन् क्लासरुममा, यहाँ एउटा डिजिटल बोर्डको रूपमा राखेर टिचरले चाहिँ विभिन्न रिसोर्सहरू, अनलाइन रिसोर्सहरूलाई राखेर चाहिँ तपाईँको पढाइरहेको छ। जे कुराहरू चाहिएको छ त्यो इन्टरनेटबाट निकालेको छ, पढाएको छ। हो, यो दुइटै कम्बाइन भयो नि त। यो चाहिँ एउटा अनलाइन रिसोर्स हो र यो चाहिँ ट्रेडिसनल रिसोर्स हो अथवा ट्रेडिसनल बेस्ड हो होइन। क्लासमा विद्यार्थीलाई राखेर पढाउनु भनेको त ट्रेडिसनल वे हो नि त। यो यी दुइटैको कम्बाइनबाट पढाइन्छ भने यसलाई नै के भनिन्छ, हाइब्रिड अथवा ब्लाइन्ड लर्निङ भनिन्छ। ठिक छ, यसलाई नै हाइब्रिड अथवा ब्लाइन्ड लर्निङ भनेर भनिन्छ। कति छिटो कोर्स पढाउनु भएको सर, लेख्नै पाइनँ मैले, कति पटक भनौँ तपाईँलाई, यो लेख्ने होइन के लेख्नुहुन्छ यसमा, बुझ्नुहोस् पहिला, अनि नोट पाउनुहुन्छ। के पोइन्टहरू भने नोट गर्ने, धेरै लेखेर काम छैन कि, कति लेख्नुहुन्छ। यही पढेर एजुकेसनको जसरी यही पढेर यही विषयवस्तुबाट ठ्याक्कै आउने भन्ने हुँदैन कि। यसबाट आइसिटीको कुरा हो, तपाईँको आइसिटी यसो इन्टरनेटमा गएर सर्च गर्ने, कहाँबाट प्रश्न हालिदिन्छ हालिदिन्छ। मामीको लागि 5वटा प्रश्नको लागि पढेको 4वटा त कन्फर्म पढेँ, तर एउटा स्टारलिङ भनेको हामीले पढ्दै नपढेको आयो त होइन, त्यसरी हालिदिन्छ क्या। त्यसैले चाहिँ यो धेरै नोट बनाएर काम छैन, मेन मेन पोइन्टहरू हेर्ने, मेन मेन पोइन्टहरू चाहिँ नोट गर्ने हो है त। यसमा बुझ्नुहोस्, बुझेन भने भन्नुहोस्। अब यो ब्लेन्ड लर्निङ भनेको के रहेछ भन्दाखेरि चाहिँ बुझ्नुहोस्, त्यसलाई इङ्ग्लिसमा सोध्न सक्छ, यहाँनिर धेरै बुझ्नु भएन, बुझ्नु परेन, इङ्ग्लिस नआए पनि फरक परेन। यहाँनिर कम्बाइन भनेर यति बुझ्नुहोस् कि आउने भनेको कम्बाइन भनेर कम्बाइन गरेको हुनु पर्यो, दुईटालाई जोडेको हुनु पर्यो, एउटा अनलाइन एजुकेसनल मेटेरियललाई र एउटा ट्रेडिसनल प्लेस बेस्डलाई। तपाईँले विद्यार्थीमा यो क्लासमा राखेर विद्यार्थीलाई यसरी पढाउनु भनेको चाहिँ यो ट्रेडिसनल बेस नै हो र त्यसमा तपाईँको अनलाइन रिसोर्सको व्हाइट बोर्ड अथवा स्मार्ट बोर्डको प्रयोग गरेर सोर्सहरूलाई चाहिँ त्यसरी चाहिँ पढाउनु भनेको चाहिँ यो के हो त? हाइब्रिड हो। यसलाई नै हामी के भन्छौँ? ब्लेन्ड लर्निङ भनेर भन्छौँ। यो इक्जाममा सोधिसकेको प्रश्न हो यसबाट, त्यसैले मुख्य रूपमा है त। अब यहाँनिर हाइब्रिड, जसलाई हामी यो ब्लेन्ड लर्निङलाई के भन्छौँ? हाइब्रिड लर्निङ भनेर भन्छौँ है त। ठिक छ। कसरी सर्च गर्ने सर भन्नुभएको छ। त्यो सर्च गर्ने कुराहरू चाहिँ यो बुझ्नुहोस् है, मैले नोट राखिदिन्छु, नोटमा राम्रोसँग बुझ्नु होला। तर अहिले क्लासमा कन्सेप्ट क्लियर हुनुहोस्, प्रश्न जसरी सोधोस् तर कन्सेप्ट क्लियर हुनुहोस् है। ब्लेन्ड लर्निङ भनेको के रहेछ भन्ने फेरि सोधिन सक्छ, पहिला सोधिसकेको छ फेरि सोधिन सक्छ भनेर मैले तपाईँलाई बुझिरहेको छु। आउँछ, पढेकै आउँछ, किन आउने, पढ्नु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, पढेकै आउँछ। आइसिटीबाट नपढेको भन्ने कुराहरू एउटा आउन सक्छ, मैले पहिलाबाट भनिरहेको है। पाँचवटामा एउटा चाहिँ हल्का गाह्रो गाह्रो सोध्ला अथवा नबुझेको नपढेको होला, नत्र अरू चाहिँ पढेकै रिलेटेड आउँछ। 2080मा प्राइममा सोधेको ब्लेन्ड लर्निङबाट भन्नुभएको छ। हो, अब तपाईँ अब क्लियर हुनुहुन्छ है, अब क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यदि अब सोधियो भने तपाईँलाई आउँछ कि आउँदैन भन्नुहोस् त ल। ब्लेन्ड लर्निङ भनेको के भनिन्छ भनेर सोध्यो भने हाइब्रिड लर्निङ पनि भनिन्छ, अथवा हाइब्रिड अथवा ब्लेन्ड लर्निङ भनेको के हो भन्दा त combine of online educational resource and मेटेरियलहरू र एउटा ट्रेडिसनल प्लेस बेडमा राखेर चाहिँ पढाउनु अथवा त्यसै भनौँ न लर्निङ गराउनुलाई नै के भनिन्छ त? ब्लेन्ड लर्निङ अथवा हाइब्रिड लर्निङ भनेर भनिन्छ। ठिक छ, अब क्लियर भयो सर भन्नुभएको छ। हो ल, ठिक छ है त। यति बुझ्नुहोस् कि कन्सेप्ट क्लियर हुनुहोस्। अब यस्ता कन्सेप्टका कुराहरू कहाँ कहाँबाट सोधेको छ, यस्ता कुराहरू अब कुनै बुकमा पनि छैन, केही छैन। यस्ता कुराहरू चाहिँ हामीले इन्टरनेटबाट यताउता गरेर सर्च गरेर लेख्ने हो, पढ्ने हो है त। त्यसैले यो पोइन्टहरूबाट गत पहिला सोधेकोबाट चाहिँ अब त हामीले क्लियर हुनु पर्यो नि त होइन, पहिला सोधिरहेको छ भने त्यसबाट त क्लियर हुनु पर्यो भन्ने है त। ल अब क्लियर हुनुभयो होला। अर्को छ यहाँनिर ब्लेन्ड लर्निङ मैले जोडिसकेँ। अब यो अनलाइन एजुकेसन अन्तर्गत चाहिँ यहाँनिर हेर्नुहोस् त, यो इम्पोर्टेन्ट छैन। यहाँनिर यो पोइन्ट अब यो गुगल क्लासरुमबाट पनि सोधिसकेको छ प्रश्न है। यो गुगल क्लासरुममा तपाईँहरू जोडिनु भएको होला, यो सिस्टममा कतिजना जोडिनु भएको छैन मलाई मेसेज गर्नु होला। जीके सिस्टम, यो एजुकेसन सिस्टम, जीके सिस्टम अनि आइक्यू सिस्टम, यो तिनटै सिस्टममा तपाईँहरू जोडिनु भएको होला है। जोडिनु भएको छैन वाट्सएपमा मेसेज गर्नु होला। यो गुगल क्लासरुम भनेको चाहिँ एउटा वेब बेस नै हो यो पनि है। यो पनि एउटा के हो त, इक्जाम्पल अफ एलएमएस नै हो। लर्निङ म्यानेजमेन्ट सिस्टम गर्नुको लागि बनाएको चाहिँ के हो त, एउटा इक्जाम्पल हो। यहाँनिर भनेको छ हेर्नुहोस्, is the learning management system LMS भनेको छ है। यसमा क्रिएटिङ गर्ने, डिस्ट्रिब्युसन गर्ने होइन, ग्रेडिङ असाइनमेन्ट गर्ने, एङ्गेज गर्ने, यी सबै छ कि छैन हामीले गरिरहेका छौँ। क्रिएटिङ गर्न मिल्छ, सिर्जना गर्न मिल्यो, वितरण गर्न मिल्यो, अनि यो असाइनमेन्टहरू तपाईँले नम्बर राख्ने किसिमको पनि हुन्छ, हामी दोस्रो पत्रमा गर्छौँ त्यस्तो तरिकाले। अनि एङ्गेज स्टुडेन्टलाई चाहिँ ग्यादरिङ गर्ने होइन, जोड्ने कामहरू पनि यसले गर्छ। हो, यो के हो त, एउटा सिस्टम हो कि होइन भन्नुहोस् त? यो सिस्टम हो कि होइन? लर्निङ म्यानेजमेन्ट सिस्टम भयो कि भएन? हो, यसलाई नै हामी के भन्छौँ, गुगल क्लासरुम भन्छ। यी सबै के हुन्छन् भने वेब बेस्ड हुन्छन् है। यिनीहरू के हुन्छन् त, वेब बेस्ड हुन्छन्, वेब बेस्ड हुन्छन्, एप्लिकेसनको रूपमा पनि हुन्छन्, वेब बेस्डको रूपमा पनि हुन्छन्, अथवा वेब बेस्डसँगै कनेक्टेड भएको हुन्छ, त्यसैले यसलाई वेब बेस्ड भनेर भनिन्छ। हेर्नुहोस्, यो पनि प्रश्न सोधेको तपाईँलाई कता सोधेको ल भन्नुहोस् त, वेब बेस्ड लर्निङ प्लेटफर्म यो कहाँ सोधेको ल भन्नुहोस् त, which is the web based learning platform भनेर चाहिँ what is Google classroom भनेर सोधेको थियो ल भन्नुहोस् त। What is Google classroom भनेर अप्सनमा वेब बेस्ड लर्निङ प्लेटफर्म भनेर चाहिँ अप्सनमा थियो। ठिक छ, अब बुझ्नुहुन्छ गुगल क्लासरुमको बारेमा यदि सोधिहाल्यो भने अब बुझ्नुहुन्छ। अनि अस्ति ठ्याक्कै गुगल ड्राइभ सोध्यो होइन, माईमा गुगल ड्राइभ सोध्यो। अब गुगल ड्राइभ कसरी सोध्यो?
गुगल क्लासरुमको बारेमा पढाउनु भएको थियो, गुगल ड्राइभ सोध्यो। धेरैजनालाई तपाईँलाई त्यो समस्या आएको पनि होला। हो, यो गुगल क्लासरुमका कुराहरू चाहिँ केमा केन्द्रित हुन्छ त, कहाँ स्टोर हुन्छ नि त? त्यो त गुगल ड्राइभमा हो नि त साथीहरू। त्यो त सबै कहाँ हुने हो? गुगल ड्राइभमा हुनुपर्छ। कहिलेकाहीँ कसैको मोबाइलमा गुगल ड्राइभ नभएको खण्डमा डाउनलोड गर, डाउनलोड गर भनेर त्यो चाहिँ देखाएको हुन्छ क्या। हामीले त्यो फाइलहरू सेभ गर्दाखेरि, डाउनलोड गर्दाखेरि डाउनलोड नहुने, अनि ओपन the Google drive भन्छ। हो, त्यसमा चाहिँ के हो त? स्टोर गर्ने होइन, स्टोर गर्ने क्यापासिटी चाहिँ वेब बेस्डको कहाँसँग हुन्छ, कनेक्टेड हुन्छ? गुगल ड्राइभसँग हुन्छ भनेर मैले पहिला भनेको थिएँ। हेर्नुहोस्, ठ्याक्कै त्यही प्रश्न पनि माइकमा आएको थियो गुगल ड्राइभ भनेर। ठिक छ। हो, निमाविको लाइसेन्समा आएको थियो सर भन्नुभयो। गुगल ड्राइभ भन्ने अस्ति माइकमा आएको होइन, माइकमा गुगल ड्राइभ भनेर आइसकेको छ। ल, अर्को पोइन्टमा जाउँ है त। अब यो च्याट जिपिटी भनेर यो प्रश्न आइसकेको छ, फेरि पनि सोध्ला भनेर मैले यसलाई राखेको छु। हेर्नुहोस् त, अब यो च्याट जिपिटी भनेको के हो, धेरै बुझिराख्नु परेन। यो चाहिँ के हो त, एउटा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सी भनेर भनिन्छ यसलाई होइन। यो ओपन एआईले चाहिँ निर्माण गरेको, नोभेम्बर 30 22मा लन्च गरेको भनेर हो। यसमा धेरै कुराहरू जानिरहनु परेन है त, सोधिसकेको छ। ल, अर्को पोइन्टमा जाउँ हामी। टेलिनेट अब सोध्न सक्ने सम्भावित यो पनि छ है। टेलिनेट भनेको के हो त? यो वेबसाइटमा धेरै भइरहेको यो वर्ड पनि हो, धेरै क्वेसनहरू यसको पनि भेटिन्छ। अहिलेसम्म सोधे छैन, सोध्न सक्छ है। What is Telenet भनेर आउन सक्छ। टेलिनेट भनेको चाहिँ यो टेक्स्ट बेस्ड नेटवर्क हो। टेक्स्ट बेस्ड नेटवर्क हेर्नुहोस् त, अक्षरमा आधारित रहेको नेटवर्क हो, जसलाई हामी प्रोटोकल भन्छौँ है। That facilitate remote computer access भनेको छ होइन। यो चाहिँ हामी टेलिनेट अथवा टेलिकम्युनिकेसन भनिरहेका हुन्छ है। टेलिनेट, टेलिकम्युनिकेसन भनेर यहाँनिर हेर्नुहोस् है। टेलिनेट, टेलिकम्युनिकेसन, टेलिकम्युनिकेसन र टेलिनेटमा यसो हेर्नु होला है त। टेलिनेट र टेलिकम्युनिकेसनमा यो इम्पोर्टेन्ट छ, सोध्न सक्ने। यसलाई electronic transmission of information over the distance भनेर भनिन्छ यसलाई। हेर्नुहोस् है, यहाँनिर के हो त भन्दा कल, डाटा, टेक्स्ट, इमेजहरूलाई चाहिँ के गर्ने त, ट्रान्समिसन गर्ने, आदान प्रदान एक ठाउँबाट अर्को ठाउँ पुर्याउने काम टेलिकम्युनिकेसन भयो। अनि यो टेलिनेट भनेको चाहिँ के हो त भने एउटा टेक्स्ट बेस्ड नेटवर्क हो, एउटा प्रोटोकल हो भनेर बुझ्नु होला। प्रोटोकल हो, एउटा टेक्स्ट बेस्ड नेटवर्क हो भनेर चाहिँ टेलिनेट हो भनेर चाहिँ बुझ्नु होला है त। यो सोध्न सक्ने इक्जाममा धेरै सोधिरहेको छ कि यसको, एकदमै उसमा वेबसाइटमा धेरै छ यसको प्रश्न है, त्यही भएर। अब सोसल एरिया नेटवर्क भनेको चाहिँ अब सोसल नेटवर्क त हामीलाई थाहा नै छ होइन, which is not social network भनेर आउन सक्छ। सामाजिक सञ्जाल कुन हो होइन भनेर सोध्न सक्छ। यहाँ भएका सबै चाहिँ सामाजिक सञ्जालका नेटवर्कहरू हुन् होइन, वाट्सएप, टिकटक, यिनीहरू एक्स, फेसबुक, इन्स्टाग्राम भनेर यी सबै कुरा के हुन् त, तपाईँको के गर्ने हो त, यी सबै सोसल नेटवर्क अथवा सोसल मिडिया हुन् है त। यसमा त समस्या भएन, ठिक छ। यसमा क्लियर हुनुहुन्छ साथीहरू? कम्युनिकेसन भनेको ट्रान्समिसन गर्ने इन्फर्मेसन होइन, लामो दूरी भएका होइन त्यो लाई चाहिँ ट्रान्समिसन गर्ने हो, इलेक्ट्रोनिक ट्रान्समिसन हो भनेर बुझ्नुहोस्। यहाँ रातो लगाएकोलाई चाहिँ यसो नोटेड गर्नु होला। टेलिनेट भनेको चाहिँ के हो त भने एउटा प्रोटोकल हो जुन चाहिँ टेक्स्ट बेस्ड नेटवर्कको आधारितमा हुन्छ अथवा टेक्स्ट बेसमा चाहिँ आधारित हुन्छ भनेर चाहिँ बुझ्नुहोस् है त। सोसल मिडियाहरू सबै प्लेटफर्मलाई हामी सोसल नेटवर्क भन्छौँ। टिकटक होइन, फेसबुक, ट्विटर, इन्स्टाग्राम, टेलिग्राम, यी सबै के भयो त, सोसल नेटवर्क भयो है त। ल, अब हामी एमसिक्यूमा के छ, धेरैजना त हराउनु भयो, ठिकै छ, केही फरक परेन, रेकर्ड भिडियो हेर्नु होला। के छ अब इङ्ग्लिसमै प्रोटोकल भनेर आउँछ। एउटा प्रोटोकल भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै कोरोनामा प्रोटोकल प्रोटोकल गर भन्छन् नि होइन, ए कोरोना भाइरस आएको बेला प्रोटोकल अपनाउनु पर्छ भन्छन् नि। केही कुराहरूलाई चाहिँ नियमबद्ध रूपमा ल यस्तो यस्तो गर्नुपर्छ भनेर एउटा सूत्रात्मक भनौँ न एउटा नियम बनाउने कुरालाई प्रोटोकल भनिन्छ है। अब ल क्वेसन एन्सर है त। ल हराएको छैन सर भन्नुपर्छ, हराउनु भएन है साथीहरू, हराउनु भएन। अब यहाँ क्वेसनहरू धेरै छन्, टाइम कति छ हेर्नुहोस् त, टाइम जति होस् आधा घन्टामा हामीले क्वेसनहरू भ्याउँछौँ है, आधा घन्टामा क्वेसन भ्याउँछौँ। अनि मजाले यो क्वेसनहरूलाई र विषयवस्तुलाई राम्रोसँग फेरि पनि फेरि पनि टाइम मिल्यो भने हेरिराख्नु होला। तपाईँले पास हुने मात्र होइन, नम्बर बढी ल्याउनको लागि आइसिटीलाई राम्रोसँग फोकस गरेको हुनुपर्छ। 5मा 5 मिलाउने होइन भने 4 त कन्फर्म मिलाउने तरिकाले चाहिँ गर्नुपर्छ है त। ल ल 9 बज्न लाग्यो सर भन्नुभयो। ल पहिलो प्रश्न है साथीहरू, रेडी हुनुहुन्छ है? पहिलो प्रश्न। ल ल यो प्रश्न सोधेको प्रश्न है। बुझ्यो भन्ने त नेपालीमा बाट इङ्ग्लिस बुझ्यो हुँदो रहेछ सर भन्नु, त्यही हो। यो प्रश्न सोधेको प्रश्न हो। अब नेपालीमा प्रश्न आयो, अप्सन चाहिँ इङ्ग्लिसमा आयो। अब यस्ता टर्म आइदियो हेर्नुहोस्। डिस्टेन्स लर्निङ भनेको हो कि यो ब्लेन्ड लर्निङ हो कि कन्ट्रोल लर्निङ? अब त तपाईँलाई क्लियर हुनुहुन्छ होइन, अब त क्लियर हुनुहुन्छ। तर यो इक्जाममा सोधेको प्रश्न हो, लाइसेन्समा सोधोस् जहाँ सोधे पनि। अब फेरि लाइसेन्स सोध्यो भने आयोगमा पनि सोध्ला, किनभने धेरै प्रश्न यस्तो पाउन गाह्रो छ बनाउनेवालालाई नै। त्यही भएर पुराना पुराना प्रश्नलाई पनि यसो खोजेर चाहिँ राखिन्छ क्या। ल हेर्नुहोस् त, अब सबैले मिलाउनु भयो त, 35वटा कति समथिङ कतिवटा प्रश्न छन्, सबैले मिलाउनु पर्छ है। ल यसको एन्सर बी भयो। क्वेसन नम्बर 2, ल हेर्नुहोस् यो प्रश्न भन्नुहोस् त। अस्ति यो प्रश्नको यसमा चाहिँ आइसिटी भनेको आएको थियो होइन, use of ICT in teaching helps to भनेर आएको थियो। अब यो audio visual aids in the teaching helps भन्नु पनि लगभग एउटै आइसिटीको रूपमा नै लिन सकिन्छ है। अब यो चाहिँ यसको सही अप्सन के होला त भन्नुहोस् त? इन्हान्स लर्निङ आउटकम्स है त। धेरैजनाले मिलाउनु भयो। ल यसको सही अप्सन उत्तर ए। ल क्वेसन नम्बर 3, फटाफट जाउँ है त। ल भन्नुहोस्, इङ्ग्लिस नबुझेको साथीहरूले पनि मजाले मिलाउनुहुन्छ, मैले भनेका टर्महरू चाहिँ याद गर्नुभयो भने। यो प्रश्न पनि दुईपल्ट सोधिसकेको, एउटा लाइसेन्समा पनि सोध्यो, शिक्षक सेवा पनि सोधेको प्रश्न हो यो। यो प्रश्न एकचोटि what is blog भनेर सोध्यो, एकचोटि यसरी सोधिदियो। ल ठिक छ, यसमा के थट आइडियाहरू एक्सपिरियन्सहरू चाहिँ होइन, आफ्नो अनुभवहरू टिचरहरूले सेयर गर्ने कहाँ हो त भन्दा यो त ब्लगमा हो। थट आइडिया होइन, यस्ता कुराहरू चाहिँ अनलाइन जर्नल भनेको अवस्थामा यिनीहरू चाहिँ के भयो त ब्लग भयो है, ब्लग। ल आइसिटीको पुरा रूप के हो त? ल को कोले भन्नुहुन्छ आइसिटीको पुरा रूप के हो? आइसिटीको पुरा रूप के हो साथीहरू? ल कसैले ए भनिरहनु भएको छ, कसैले बी भनिरहनु भएको छ, त्यत्रो पढाएर कामै लागेन। ल म्याक्सिममको चाहिँ ए आएको छ है त, सिलायो। यसको सही option information communication technology A, 4को ए, 3को पछि 4 पछि क्वेसन नम्बर 5। ल what is ChatGPT? पहिला यसरी नै सोधेको प्रश्न हो, त्यसैले फेरि आउन सक्छ भनेर है त। च्याट जिपिटी ल अब ए भन्नुभएको छ, सी भन्नुभयो, अनि निदाएर उठ्नुभयो क्या? निदाएर उठ्नुभयो क्या साथीहरू? केही साथीहरू त ए भन्नुभएको छ। भिडियो सेयरिङ प्लेटफर्म हो त च्याट जिपिटीबाट। यो च्याट बोट हो, च्याट बोट। यो बोटमा जति पनि इन्फर्मेसन छन्, जे सोधेको छ त्यसलाई चाहिँ त्यो बनाइदिन्छ क्या, अथवा एन्सर दिन्छ। आर्टिफिसियल च्याट जिपिटी हो होइन, च्याट जिपिटी भनेर चाहिँ एआई भन्ने आएको छ अहिले। यो चाहिँ के हो त? आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोट, क्याटबोट भनेको छ यहाँ च्याटबोट। ल question number 6, which of the following is not a search engine? ल भन्नुहोस्, which of the following is not a search engine? निन्द्रा लाग्छ भने छ्याप्प पानी हाल्नुहोस् आँखामा, तर 9:30 बजीसम्म बस्नुहोस् है। के गर्नुहुन्छ पछि फेरि ए हिमालयमा पढेर फेल भयो सर, पढाउनु भएन राम्रोसँग भन्नुहुन्छ, अनि के गर्ने? ल यसको सही अप्सन चाहिँ which is not a search engine भनेको छ है, सर्च इन्जिन। ल के भन्ने अब यति पनि इङ्ग्लिस बुझ्नु भएन भने मेरो भन्नु केही छैन साथीहरू। यहाँ नट भनेको छ होइन, नट भनेको छ यो गुगल, बिङ, याहु भनेर अघि चित्र नै देखाएको होइन र। यो विन्डोज भनेको के हो? अपरेटिङ सिस्टम हो यो।
नट भनेको छ, नट भन्यो भने कहाँ बी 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 भन्ने, यहाँ बिङ भनेर बिङ याहो गुगल भनेर अघि चित्रै देखाएको होइन। यी तिनवटा आउन सक्छ नि, यसको सट्टामा अर्को आउन सक्छ है भनेर भनेको होइन। यहाँ नट भनेको छ, फेरि कसै साथीले यो क नै भन्नुभएको छ, यो नट नदेखेर हो कि, हेर्नु पर्यो है प्रश्न। अब गुगल क्रोम होइन र सर भन्नुभयो, गुगल भनेको छ कि यहाँनिर गुगल अप्सनमा गुगल छ, गुगल क्रोम र गुगल भन्ने फरक हुन्छ है। त्यो क्रोममा गुगलभित्र जाने एउटा गुगल क्रोम भनेको चाहिँ वेब ब्राउजर हो, यहाँनिर सर्च इन्जिन भनेको छ है त। ठिक छ, यो चाहिँ विन्डोज है, विन्डोज भनेको चाहिँ अपरेटिङ सिस्टम हो है, यो चाहिँ सर्च इन्जिन होइन। यसको सही अप्सन डी। ल question number next, method used to transfer information to far off place instantly is called भनेको छ है। ल भन्नुहोस् त, मैले भर्खरै अघि अघि जोडेको है, ट्रान्समिसन भनेर मैले जोडेको होइन, ट्रान्सफर गर्ने के, methods use to transfer information to far off place भनेको छ। टाढा टाढा ठाउँमा पनि इन्स्ट्यान्टली तुरुन्तै के गर्न सक्ने छ, इन्फर्मेसनलाई चाहिँ ट्रान्सफर गर्न सक्ने, त्यसलाई हामी के भन्छौँ भनेर यो आउन सक्छ, यो इम्पोर्टेन्ट छ भनेर पनि भनेको छु। ल भन्नुहोस्, त्यो डाटा हो कि ल्याङ्ग्वेज हो कि इन्फर्मेसन टेक्नोलोजी हो कि टेलिकम्युनिकेसन हो? अब तपाईँहरू हल्का झुक्किने भने बी र डीमा, तर यसको सही अप्सन हो डी है, टेलिकम्युनिकेसन। एउटा टेलिनेट भनेको चाहिँ टेक्स्ट बेस्ड भनेर पढेका थियौँ, प्रोटोकल हो भनेर पढेका थियौँ भने टेलिकम्युनिकेसन भनेको चाहिँ ट्रान्समिसन फार वे है त, टाढा टाढासम्म चाहिँ जानकारीहरू चाहिँ इन्स्ट्यान्टली चाहिँ के गर्न, तुरुन्तै चाहिँ के गर्न सक्ने त, पठाउन सक्ने, त्यसको लागि चाहिँ युज भनेको मेथड भनेको चाहिँ टेलिकम्युनिकेसन हो भनेको है त। ठिक छ, बुझ्नु पर्यो, पढ्नु पर्यो साथीहरू, हल्का दिमाग चाहिँ एक्टिभ बनाउनु पर्यो। ल question number 8, the use of technology to enhance learning process is called dot dot in education. ल भन्नुहोस् त, इन्हान्स लर्निङ, लर्निङमा चाहिँ सपोर्ट गर्ने त्यस्तो प्रविधि कुन होला त? कम्युनिकेसन टेक्नोलोजी इन एजुकेसन होला कि IT होला कि आइसिटी होला कि इन्फर्मेसन टेक्नोलोजी होला? यस्तो प्रश्न सोध्यो भने त हामीलाई विशेष गरी के को बारेमा पढाउनु भएको थियो सरले, के को बारेमा छ भनेर बुझे त भइहाल्यो नि होइन। आइसिटीको बारेमा भने IT त होइन, आइसिटी, आइसिटी। ल बी है त। ल next question number 9, which is not the example of web browser. ल अब साथीहरूले भन्नुहुन्छ, अघिदेखि साथीहरूले रुकुम सरले भन्नुभएको थियो। ल which is not example of web browser. ल वेब ब्राउजर बारेमा हामीले नपढे पनि एउटा कता कता मैले जोडेँ, वेब सर्च भनेर जोडेको थिएँ होला होइन, वेब ब्राउजर भनेर जोडेन, तर यहाँनिर बुझ्नुहुन्छ वेब ब्राउजर मैले भनिरहेको छु, रुकुम सरले सोधिरहनु भएको छ होइन, हो अब त ठ्याक्कै मिलाइहाल्नुभयो। यो सफारी, इन्टरनेट एक्सप्लोरर, यो गुगल क्रोम भनेको खण्डमा यी वेब ब्राउजर हुन्, मात्र गुगल भनेको अवस्थामा यो चाहिँ इन्जिन हो, यो इन्जिन हो। क्रोम भनेको चाहिँ एउटा गुगलसम्म पुग्ने एउटा थ्रु चाहिँ बाटो चाहिँ गुगल क्रोम हो है त। यो अभास्ट भनेको चाहिँ के हो भने यो चाहिँ एउटा एन्टिभाइरस हो है, यो एन्टिभाइरस एउटा एप्लिकेसन हो, यो अभास्ट भनेको चाहिँ एन्टिभाइरसको एउटा एप्लिकेसन चाहिँ हो। त्यसैले चाहिँ which is not भनेको चाहिँ प्रश्नले बुझिहाल्ने, फेरि ए यो सरले पढाउनु भएको थियो ठ्याक्कै यही हो भनेर गुगल क्रोममा लाउनु होला, प्रश्नले फेरि नट भनिदियो, नट भन्दाखेरि चाहिँ नटको कुरा पनि हेर्नुपर्छ साथीहरू, नत्र नटमा खिया लागेर जाम भयो भने त गाह्रै हुन्छ नि होइन र। नटमा खिया लागेर जाम भयो भने गाह्रै हुन्छ, त्यसैले चाहिँ नटमा हेर्नुपर्छ, झुक्क्याउँछ कि। ल यसको सही अप्सन बी है त। नेक्स्ट क्वेसन, ल अस्ति प्रश्न, सरी, ल अस्ति प्रश्न माईमा आएको यो प्रश्न यो हो कि होइन भन्नुहोस् त? माईमा यो प्रश्न आयो कि आएन? अब यसलाई इङ्ग्लिसमा सोधिदियो, के गर्नु छ र? मैले नेपालीमा बनाइदिएको थिएँ, तर यो इङ्ग्लिसमा जस्ता तस्तै क्वेसन यो इङ्ग्लिसमा वेबसाइटमा पाउनुहुन्छ, मैले यसलाई कन्भर्ट गरेर नेपालीमा राखिदिएको।
ए यो होइन है, यो माविमा होइन, माविमा यो होइन है, माविमा सोधेको प्रश्न यो होइन। यो त कहाँ सोध्नु त, त्यो त भिडियो कन्फरेन्स भन्ने अर्को थियो है। यहाँनिर प्रश्न बुझ्नु होला, यहाँनिर थोरै हामी झुक्किन्छौँ यहाँनिर है। सूचना प्रविधिको प्रयोग गर्दा प्रदान गरिने शिक्षालाई, शिक्षा प्रणालीलाई के भनिन्छ भनेको है। यहाँनिर के छ हेर्नुहोस् है, इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ भनेको छ। यो भर्चुअल शिक्षा भएन है, अनि अप्रत्यक्ष शिक्षा पनि भएन, प्रविधि शिक्षा पनि भएन, यसलाई अनलाइन शिक्षाको रूपमा लिन सकिन्छ है साथीहरू। अनलाइन शिक्षा या त प्रविधि शिक्षा, ल भन्नुहोस् त, कन्फर्म गर्नुहोस् त। यसलाई चाहिँ अनलाइन शिक्षा भनिन्छ है त। यस्तै प्रश्न माइमा आएको थियो, अहिले आउँछ त्यो प्रश्न। क्वेसन नम्बर 11 को प्रश्न हेर्नुहोस् त। शिक्षामा सूचना प्रविधिको प्रयोगले सिकाइलाई डडर बनाउँछ, के बनाउला? सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। ल फटाफट भन्नुहोस् है, धेरै डिस्कसन नगर, फटाफट भन्नुहोस् ल। क्वेसन नम्बर 11, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइलाई डडर बनाउँछ, सक्रिय है। क्वेसन नम्बर 12, मैले यो पोइन्ट जोडी सर्च इन्जिनको वेब सर्चको बारेमा मैले तपाईँलाई जोडेको थिएँ। यहाँनिर सर्च इन्जिन भनेर भनेको छ, यहाँनिर हेर्नुहोस् है, सर्च इन्जिनको प्रयोग गरेर विद्यार्थीले सर्च इन्जिनको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न कुन क्षेत्र अन्तर्गत पर्दछ भनेको हो। यो विषयको रूपमा, शिक्षणको सहयोगी रूपमा, सिकाइको माध्यमको रूपमा, विद्यालय व्यवस्थापनको रूपमा। अब विद्यालय शिक्षकले सरी विद्यार्थीले के को लागि गर्ने भयो त? विद्यार्थीले के को लागि गर्ने भयो? सर्च इन्जिनको प्रयोग के को लागि गरिन्छ? सिकाइको माध्यमको रूपमा, सिकाइको लागि है। यसको सही option B. Question number 13, what is Telenet? ल भन्नुहोस्, what is Telenet? What is Telenet? ल सबैले मिलाउनु भएको छ, प्रोटोकल है, सर्च इन्जिन होइन साथीहरू, टेलिनेट भनेको प्रोटोकल। ल यो प्रश्नको एन्सर भन्नुहोस्। Question number 14, question number 14, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ? शिक्षाको साध्यको रूपमा, गुणस्तर सुधारको साधनको रूपमा, सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, कम्प्युटर चलाउन सक्षम बनाउनेको रूपमा। सञ्चार प्रविधि है, आइसिटीलाई के को रूपमा चाहिँ ल्याउन सहज हुन्छ भनेको छ। ल यसको सही रूप भनेको चाहिँ बी, गुणस्तर सुधारको साधनको रूपमा है, साध्यको रूपमा होइन। गुणस्तर शिक्षामा गुणस्तर सुधार गर्नको लागि चाहिँ साधनको रूपमा आइसिटीलाई प्रयोग गर्नु बढी उपयुक्त चाहिँ हुन्छ। ल नेक्स्ट क्वेसन, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? ल भन्नुहोस् त, ई लर्निङ हो कि ई पाथ हो कि ई लाइब्रेरी हो कि ई एजुकेसन हो? शिक्षा प्रदान गरिने अथवा हासिल गर्ने क्रियालाई डिग्री हासिल गर्ने भनेको छ कि एउटा उपाधि हासिल गर्ने भनेको छ। स्वदेश अथवा विदेशबाट समेत घरमै बसेर मैले डिग्री हासिल गरेँ, त्यो भनेको के हो त? ई सिकाइ हो कि ई पाथ हो कि ई लाइब्रेरी हो कि ई एजुकेसन हो? घरमै बसेर तपाईँले विभिन्न कुराहरू सिक्नु अथवा तपाईँले यो लर्निङ गर्ने पाटोको कुरा भयो, ई लर्निङ भयो। तर शिक्षा प्रदान गर्नु अथवा डिग्री हासिल गर्नु यस्ता कुराहरू आयो भने त्यो भनेको ई एजुकेसन हो है त, ई एजुकेसन है साथीहरू, शिक्षा प्रदान गर्यो है त। ल audio visual aids helps to daughter student in the class, यहाँनिर आइसिटी भनेर पनि आउन सक्छ। त्यो आइसिटी भन्नु नै अडियो भिजुअल एड्सको कुराहरूलाई जोडेको हो है। ल भन्नुहोस् त, slow learning, playful, intelligent, curiosity. Audio visual चाहिँ इन्टेलिजेन्टलाई चाहियो त, कसको लागि हेल्प हुन्छ? है पढेको होइन, आइसिटी कुराहरू जोड्यो भने पनि अडियो भिजुअल भन्यो भने लगभग एउटै हो कि, एउटै कुरा हो। आइसिटी भित्र पढ्ने अडियो भिजुअल एडका कुराहरू पर्छन्।
ल, यो भनेको चाहिँ स्लो लर्निङ के साथीहरू, स्लो लर्निङ क्युरियोसीमा जानुभयो लास्टमा, क्युरियोसी होइन कि स्लो लर्निङले चाहिने हो नि त। अडियो भिजुअल भनेर अघि नै मैले जोडेको होइन, भिडियोबाट तपाईँले पुस गर्दै गर्दै हेर्नु होला भनेर पनि भनेको होइन त। अनि कसरी क्युरियोसीमा गयो त? स्लो लर्निङले चाहिँ अडियो भिजुअल एडहरूले चाहिँ सहयोग पुर्याउँछ नि होइन। त्यो भिडियोहरू चाहिँ तपाईँले एडहरू यस्ता अडियो भिजुअल एडका कुराहरूबाट स्लो लर्निङले चाहिँ, जस्तै तपाईँले मात्र एउटा अडियो मात्र भयो भने उसले सुन्ने मात्र भयो होइन, अब अडियो भिजुअल भयो भने उसले हेरेर पनि सुनेर पनि सिक्न सक्ने भयो नि त। त्यसैले स्लो लर्निङको लागि चाहिँ यो उपयुक्त हुन्छ। आइसिटीको बेनिफिटको कुरा पनि स्लो लर्निङ पनि हो है त। ए स्लो भएर रहेछ, स्लो है, त्यहाँनिर स्पेलिङ मिस्टेक भयो क्या, के भएर भएन, स्लो है स्लो। ल क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को एन्सर कमेन्ट गर्नुहोस् त साथीहरूलाई। ल कमेन्ट गर्नुहोस् है, जो जो लास्टसम्म बस्नुहुन्छ नि तपाईँहरू मेहनती नै हो कि। अब कुनै साथीहरूको सर मेरो जोडे छैन जोडे छैन भन्नुभयो, खै किन नजोडेको नि। ल यसको सही अप्सन चाहिँ टेलिफोन, रेडियो, एफएम होइन, FM, tape recorder, gramophone, cassette, यी सबै कहाँ पर्यो त? कहाँ पर्यो त? हो, केही साथीहरूले श्रव्य दृश्य पनि भनिसक्नुभयो। अनि जानेर टाइप गर्नुहुन्छ कि नजानेर टाइप गर्नुहुन्छ कि झटारो हानेर? माथिका सबै पनि भन्नुभयो। टेलिफोनबाट कसरी हेर्नुहुन्छ ल भन्नुहोस् त, यहाँ दृश्य सामग्री पनि छ। टेलिफोनबाट कसरी हेर्नुहुन्छ, रेडियोबाट कसरी हेर्नुहुन्छ, अनि कसरी माथिको सबै भयो त? के गर्ने, अब बेलफुल बनाउनु भयो साथीहरूले। ल ठिकै छ। क्वेसन नम्बर 18। ल यो प्रश्न होइन, ठ्याक्कै यही प्रश्न हो माइकमा आएको होइन, हो कि होइन भन्नुहोस् त। अब होइन भन्ने कोही छ भने भन्नु होला। ल मामी दिने साथीले को कोले मिलाउनु भएन, मजाले मिलायो सर यो त भन्नुभयो, मिल्यो सर भन्नुभयो, यही आएछ सर भन्नुभयो। हो ल यही हो है आएको, इङ्ग्लिसमा सोध्यो त्यो फरक कुरा, भिडियो कन्फरेन्स है। यसको सही अप्सन भिडियो कन्फरेन्स सी। ल which of the following is a social network? Social network भन्नुपर्छ साथीहरूलाई, सोसल मिडिया अथवा सोसल नेटवर्क अन्तर्गत चाहिँ यो पनि पर्छ है, यसो हेर्नु होला। सोसल नेटवर्क कुन कुन पर्छ पर्दैन। which is यहाँ नट भनेको छैन, अ भनेको चाहिँ is a भनेको कुन पर्छ भनेको है, कुन पर्दैन भनेको छैन, सम्झिनुहोस्। फेरि ए भनिरहनु भयो हो साथीहरू, तपाईँहरूलाई त मजाले यो आइसिटी नै 6 महिना लाएर पढ्नु पर्ने अवस्था देखियो त, कि निदाउनै भएको थियो। सोसल नेटवर्क भनेको सोसल मिडिया कुन हो त? जिमेल, इबे, यिनीहरू अमेजन यी एप्लिकेसन अथवा जिमेल, यिनीहरू सोसल नेटवर्क हो होइन नि। यो ट्विटर भन्ने के, ट्विटर यो एउटा चरा जस्तो थियो होइन, कुकुर जस्तो राख्यो फेरि एलन मस्कले, ट्विटर हो है। ट्विटर, फेसबुक यिनीहरू चाहिँ के हुन् त, इन्स्टाग्राम यिनीहरू चाहिँ के हुन् त, सोसल नेटवर्क हुन् है। अब यो पनि मिलाउनु भएन साथीहरूले, के नै के भन्ने। ल क्वेसन नम्बर 22, ल यसको एन्सर मिलाउनुहोस्। The statement the study, design, development अनि इम्प्लिमेन्टेसन होइन, प्रयोग, support or management of computer based information system भनेको छ। एउटा कम्प्युटर इन्फर्मेसन सिस्टमलाई चाहिँ डिजाइन गर्ने स्टडीको लागि होइन, अथवा विकास गर्ने, प्रयोगमा ल्याउने, यो particularly software application and computer hardware, एउटा सफ्टवेयर र हार्डवेयरको कुरालाई चाहिँ के गर्ने त, त्योबाट बनेको एउटा सिस्टम, एउटा प्रणाली जसलाई चाहिँ एउटा प्रयोगमा ल्याउन सक्ने, विकास गर्न सक्ने भन्ने कुराहरू छ। त्यो भनेको चाहिँ के हो भन्ने कुरा है। यहाँनिर तपाईँले राम्रोसँग बुझ्नु होला। तपाईँ झुक्किएर बी भन्नुभयो, झुक्किएर बी भन्नुभयो, झुकेर बी भन्नुभयो, यहाँ पछाडिको कुरा हेर्नुभयो होला, तर त्यसको यहाँ फुल फर्म पनि हेर्नुहोस्।
फुल फर्म पनि हेर्नुहोस्। यहाँनिर यदि कम्युनिकेसन टेक्नोलोजी भनेको भने लगभग हो जस्तो लाउँथ्यो होला, तपाईँले त हो भनिदिएर लगाइहाल्नु भयो, हो भनेर लाउनु भयो, त्यो त होइन त। यहाँनिर कम्युनिकेसन आइदियो भने ठिकै थियो आइसिटी भनेको, आइसिटी पछाडि मात्रै हेरेर भयो त भएन। यसलाई चाहिँ IT भनिन्छ है, इन्फर्मेसन टेक्नोलोजी भनेर भनिन्छ। यो प्रश्न पनि वेबसाइटमा धेरै पाइन्छ, त्यसैले सोध्न सक्छ क्या। झुकिनु भयो तपाईँ आइसिटी हेर्नुभयो, यहाँ बिचमा अप्सन के अरे के छ भनेर हेर्नुभयो, कम्युनिकेसन भइदियो भए उपयुक्त त्यही हुन्थ्यो, हामी पनि त्यही लाउँथ्यो होइन। ल, यसको सही अप्सन चाहिँ A. Question number 23, which of the following is not open source software भनेको छ। ओपन सोर्स is not भनेको छ है साथीहरू, ओपन सोर्स सफ्टवेयर भनेको छ साथीहरू। ओपन सोर्स भनेको चाहिँ यो के अरे वेब ब्राउजर जस्तै, त्यसबाट गुगलमा जाने भनेको सोर्स त्यसको थ्रु जाने होइन, सजिलै जसले पनि प्रयोग गर्न ल्याउन सकिने। यसमा चाहिँ is not भनेको छ कुन होइन ओपन सोर्स सफ्टवेयर भनेर भनेको छ। यसको सही अप्सन चाहिँ यो अफिस भन्ने ओपन अफिस भनेको चाहिँ यो चाहिँ एउटा प्याकेजिङ हो, प्याकेज हो, एमएस अफिस कोर्सको कुरा हो होइन, एमएस अफिस कोर्ससँग सम्बन्धित रिलेटेड हो, अपरेटिङ विन्डोजसँग सम्बन्धित भएर नै ठ्याक्कै एमएस अफिसका कुराहरू एमएस विन्डोज तिनीहरूसँग सम्बन्धित हुन्छ है। यो एउटा प्याकेजिङ सफ्टवेयरको कुरा हो, त्यसैले यो चाहिँ ओपन सोर्स सफ्टवेयर चाहिँ होइन है, यसलाई ओपन सोर्स सफ्टवेयर चाहिँ होइन, कुन होइन भनेको छ। यसको सही अप्सन सी। ल, क्वेसन नम्बर 24। ल, अब ठ्याक्कै सोधिहाल्यो, माथिको कुन होइन भने तल चाहिँ कुन हो भनिदियो। ल, अब पत्ता लगाउनुहोस्, माथि कुन होइन भन्यो, तल चाहिँ कुन हो भनेर सोधियो। ल, फेरि के भन्ने साथीहरूलाई, फेरि ए भन्नुभएको छ क्या, यहाँ नामै लिएर गाली गर्छु है मैले, फेरि नामै लिएर गाली गरिरहेको छु, गर्छु मैले, मनभित्र अर्ध गरिहालेँ। यो ओपन अफिसभित्र के के पर्छन्? MS Word, MS Excel, MS Access, MS PowerPoint, यी धेरै कुराहरू चाहिँ पर्छन् जुन चाहिँ हाम्रो कम्प्युटरमा हुनैपर्छ। त्यो नभए भने त कामै लागेन कम्प्युटरको होइन। त्यसलाई ओपन अफिस भनेको चाहिँ यो एमएस अफिस प्याकेज जस्तै हो, यो चाहिँ ब्राउजर अथवा सफ्टवेयर होइन होइन, ओपन सोर्स त्यसबाट केही पनि सफ्टवेयरको प्रयोगको रूपमा चाहिँ ल्याउँदैन अथवा अरूले चाहिँ प्रयोगमा आउँदैन हो। त्यो एमएस वर्ड त्योभित्र पर्यो। विन्डोज भनेको अपरेटिङ सिस्टम मैले पटक पटक भनिरहेको छु होइन। अब यो रिडर भनेको चाहिँ यो पिडिएफ रिडर हो कि, पिडिएफ रिडर हो, यो पिडिएफ ओपन गर्ने रिडर हो कि यो। त्यसो भए बाँकी रह्यो के त? मोजेला फायरफक्स, मोजेला फायरफक्स, यो इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम, लिङ्ग्वेज, यो एचटिटिपी सर्भर भन्ने यिनीहरू चाहिँ के हुन् त? ओपन सोर्स सफ्टवेयर भन्नु है। लगभग म्याक्सिमम भनेको सोधिरहने इन्टरनेट एक्सप्लोरर, फेडोरा लिङ्ग्वेज होइन, मोजेला फायरफक्स, यिनीहरू चाहिँ सोधिरहेको हुन्छ। यिनीहरू चाहिँ के हुन् त? ओपन सोर्स सफ्टवेयर है। त्यसैले यसको सही अप्सन भयो सी, which is an भनेको छ Mozilla Firefox open source. Clear? ल, यहाँ दिएको छु मैले, हेर्नुहोस् त के के हुन् त ओपन सोर्स सफ्टवेयरहरू भनेर यहाँ दिएको छु। यिनीहरू चाहिँ हुन् है त, अरू पनि छन्। ल, question number 25, which of the following is an instant message application? Instant भनेको तुरुन्तै म्यासेज चाहिँ पठाउन सक्ने कुन हो होला भन्नुहोस्, कुन हो? क्वेसन नम्बर 25, तुरुन्तै म्यासेज आदान प्रदान गर्न सकिने कुन हो त? अल अफ the above हो कि भाइबर, गुगल टक, वाट्सएप? वाट्सएपबाट पनि गर्न मिल्छ, इन्स्ट्यान्ट नै हो होइन। भाइबरबाट गर्न मिल्छ, फेसबुकबाट पनि गर्न मिल्छ, गुगल टकबाट पनि गर्न मिल्छ। त्यसो भए अल अफ the above भयो है। इन्स्ट्यान्ट भनेको तुरुन्तै है त। अब यहाँ छ है साथीहरू, त्यो वाट्सएप, डिस्कोर्ड भयो, यो फ्री फायर खेल्ने, पब्जी खेल्ने डिस्कोर्डबाट कुराकानी गरिरहेको हुन्छन् कि बच्चाहरूले होइन, डिस्कोर्डको प्रयोग गरेका हुन्छन्। टेलिग्राम, स्काइप, यो इजी टक्स, भाइबर, यो मेबो, के को विचाट, म्यासेन्जर, यी सबै के हुन् त? फेसबुक भन्दा पनि म्यासेन्जर है। यी तत्काल सन्देश पठाउने चाहिँ एप्लिकेसन हुन्। यहाँ आउन सक्छ, भेरी इम्पोर्टेन्ट। योभन्दा पहिला पनि कता कता सोधेको प्रश्न पनि हो है, यसलाई पनि हेर्नु होला। इन्स्ट्यान्ट भनेको तुरुन्तै म्यासेज पठाउन सक्ने एप्लिकेसन कुन हो भनेर रहेको छ है त। क्वेसन नम्बर 26, ल बिगार्नुहुन्छ त यो प्रश्न? बिगार्नुहुन्छ भने तपाईँको कुरो, यो प्रश्न सोधेको प्रश्न हो। ल 26 को कमेन्ट गर्नुहोस्। बिगार्नु भयो यो साथीहरूले त बिगारिहाल्नु भयो कि। ए आज मैले एभ्री वान नगरेको हुनाले पनि रियल जज भइरहेको छ तपाईँहरूको एन्सरको, नत्र अरूको एन्सर हेरेर त्यही कमेन्ट गर्ने, एउटाले जुन सुरु गर्यो त्यही गर्ने पनि भइरहेको हुन्छ कि एभ्री वान गऱ्यो भने। अहिले तपाईँको पर्सनल्ली आइरहेको छ, त्यसले गर्दा तपाईँको रियल जजमेन्ट पनि भइरहेको छ कि रियल जज पनि भइरहेको छ। केही साथीले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले डी भन्नुभएको छ। ल which is confirm answer त कुन कन्फर्म एन्सर हो? ल कसलाई लक गरौँ भन्नुहोस् त, कुन लक हो ल भन्नुहोस् त। त्यत्रो पढाएर पनि लास्टमा भन है साथीहरू, सी भन्ने बी भन्ने, ओहो यो कग्नेटिभ कामहरूले जोडेको थियो र इ लर्निङको कुराहरू, यो ई सिकाइ भनेर त इन्टरनेटमा गएको आफ्नो चाहे अनुसार सिक्ने कुरा हो। डिस्टेन्स लर्निङको कुरा पनि भएन यसमा। हाइब्रिड लर्निङ भनेको हेर्दा ब्लेन्ड लर्निङलाई हाइब्रिड लर्निङ भनिन्छ हो। गुड, सुषमा म्यामले भन्नुभयो ब्लेन्ड लर्निङ अथवा हाइब्रिड लर्निङ यो भनेको मिश्रित शिक्षा हो। यहाँनिर अघि नै मैले जोडेको छु, यहाँनिर कम्बाइन आयो हेर्नुहोस्, combine online educational material and होइन ती कुराहरूलाई चाहिँ इन्ट्रेक्सन गरेर चाहिँ ट्रेडिसनल वे बेसमा चाहिँ राख्नु, प्लेस बेसमा राखेर चाहिँ पढाउनु भनेको ब्लेन्ड लर्निङ हो। त्यो ब्लेन्डलाई के भनिन्छ? हाइब्रिड पनि भनिन्छ भनेर पढाएको होइन त। भर्खरै पढाएको त उडाउनु भयो इक्जामसम्म। अनि ब्लेन्डलाई हाइब्रिड लर्निङ पनि भनिन्छ भनेर पढाएको होइन। हो के पनि धेरै बुझ्न आएन भने यहाँनिर कम्बाइन हेर्नुहोस् अनि अनलाइन हेर्नुहोस्, ट्रेडिसनल हेर्नुहोस्, यी दुईटाको संयुक्त भनेको चाहिँ हाइब्रिड हो, मिश्रित गरेर पढायो, भइहाल्यो त। धेरै किन भनौँ न, धेरै किन डिस्कसन गरेर धेरै बुझिराख्नु पनि परेन। ल डी है त। नेक्स्ट क्वेसन, ल मिलाउनुहोस् यो पनि। फेरि यसलाई बिगार्नु भयो भने चाहिँ गाली पाउनुहुन्छ है। ल भन्नुहोस्, which of the following is not an web browser? Web browser चाहिँ कुन होइन भनेको छ। ल यो याहुलाई सर्च इन्जिन मान्छ होइन, यो वेब ब्राउजर होइन के साथीहरू, सर्च इन्जिनको रूपमा मान्छ। याहु भनेको yahoo.com भनेर यो चाहिँ पहिला जिमेलसँग पनि सम्बन्धित थियो होइन, यसलाई सर्च इन्जिनको रूपमा लिन्छ, तर यो चाहिँ तपाईँको वेब ब्राउजर होइन। भर्खरै हामीले जोडेका छौँ Google Chrome, Mozilla Firefox, Internet Explorer, Libra, यिनीहरू चाहिँ ओपन सोर्स अथवा के अरे वेब ब्राउजर हुन्, ओपन सोर्स हुन् भनेर पनि जोडेका छौँ होइन, यो है त। ल क्वेसन नम्बर 28, ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। Information and communication technology ICT है, in school provide an opportunity to teachers to transfer their practice by the providing them भनेको छ। अनि टिचरको लागि चाहिँ अब के को रूपमा प्रयोग गरिन्छ स्कुलमा आइसिटीको भनेको छ मुख्य रूपमा है। ल भन्नुहोस् त, इम्प्रुभड एजुकेसनल कन्टेन्ट, कन्टेन्टहरूमा सुधार ल्याउनु हो कि, effective teaching and learning method हो कि, इन्ट्र्याक्टिभ एजुकेसनल मेटेरियल हो कि, अल अफ the above. अब यसमा झुकिनु भयो, एबिसिडी सबै जस्तो पनि लाग्यो, माथि पनि लाग्यो होइन। एजुकेसनल कन्टेन्टमा इम्प्रुभ ल्याउनु हो कि होइन भन्नुहोस् त। होला होला त, होला नि होइन। त्यसो भए माथिका सबै भयो है त। एजुकेसनल कन्टेन्टमा इम्प्रुभ ल्याउने, इफेक्टिभ टिचिङ गर्ने, इन्ट्र्याक्टिभ मेटेरियल होइन, मेटेरियलको प्रयोग गरेर चाहिँ इन्ट्र्याक्टिभ गर्ने पनि भयो। यसैले चाहिँ माथिका सबै भयो त। नतर्साउनु सर भन्नु, मैले अहिले तर्साएर के हुने हो र, इक्जाममा फटाफट मिलाउनु न। Which one of the following is not a web browser? कति सोध्नुहुन्छ सर एउटै प्रश्न भन्नु होला, के गर्ने, प्रश्न बनाइहाले। के हो त त्यो बी भने के हो त? ल भन्नुहोस् त, सबैले मिलाउनु भयो होला। हो सोसल मिडिया हो भन्नु, फेसबुक त हो बी भनेको, तर सोसल मिडिया ए ल मिलाउनु भयो। ल अब यहाँनिर हेर्नुहोस् सबै कुराहरू यसमा छ, मैले अघि नै राखिसकेको छु। Question number 30, the purpose of using in ICT in education is to भनेको छ। ल यो प्रश्न आएको होइन त। ICT use of helps in education अथवा टिचिङ भने पनि अस्ति माईमा आएको प्रश्न यस्तै ठ्याक्कै प्रकारको हो। यही प्रश्न हो, यस्तै यस्तै के यही प्रश्न भन्न मिलेन, तर भन्न खोजेको कुरा चाहिँ एउटै हो, हो कि होइन? माईमा आएको हो कि होइन भन्नुहोस् त। अनि मिलाउनु भयो कि भएन माविले दिने साथीहरूले भन्नुहोस् त। अनि डी भनिदिने, अनि डी भनिदिने त, अनि डी भनिदिने हो सर भन्ने, अनि डी भनिदिने। स्टुडेन्टलाई आकर्षित गर्नको लागि आइसिटीको उद्देश्य हो त। आइसिटी विद्यालयमा आइसिटीको प्रयोग गर्नु भनेको शिक्षामा है, शिक्षामा आइसिटीको प्रयोग गर्नु भनेको के अरे उद्देश्य है, पर्पोज भनेको उद्देश्य चाहिँ के स्टुडेन्टलाई आकर्षित गर्नु पनि होला त शिक्षामा भनेको छ होइन। त्यहाँ चाहिँ लर्निङ आउटकम्स हो के साथीहरू, यो जहाँ जसरी सोधे पनि टिचिङमा सोधे पनि आइसिटी इन एजुकेसन भने पनि यो चाहिँ भनेको अप्टिमाइज लर्निङ आउटकम्स हो के, अप्टिमाइज लर्निङ आउटकम्स हो, ठिक छ, अप्टिमाइज लर्निङ आउटकम्स। ल क्वेसन नम्बर 31, ल यसलाई के भन्नुहुन्छ ल भन्नुहोस् त। वेबिनार भनेको के हो? यो प्रश्न पनि प्रायःमा कता कता सोधेको प्रश्न हो। ल भन्नुहोस् त, वेबिनार भनेको के हो? वेबिनार हामी वेबिनारमा नै जोडेका छौँ। पहिला जुम मिटिङमा थियौँ, अहिले वेबिनारमा छौँ। यहाँ हाम्रो म्यासेज चाहिँ 10-12 जनाको मात्र देखिन्छ, अरू साथीहरू सुत्नुभयो पक्कै। आज चेक गर्छु म अन्तिमसम्म, आज अन्तिमसम्म चेक गर्छु को को सुत्नु भएको रहेछ भनेर। जुम अफ नगरिकन राखिदिन्छु, कतिजना कति बेलासम्म बस्नुहुन्छ हेर्छु। ल अब के साथीहरूले ए भन्नुभएको छ, के भन्ने हो उहाँहरूलाई? ए भन्ने साथीहरूलाई चाहिँ के भन्ने हो ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस्। मैले अब यो एभ्रिवान गरिदिएको छु, अब सबैले हेर्न पाउनुहुन्छ अरूको एन्सर पनि। ए भन्ने साथीहरूको नाम हेरिराख्नु होला। सभा हलमा गरिने सेमिनार, त्यो वेबिनार हो त। तपाईँहरू अहिले सभा हलमा हुनुहुन्छ, कुनै सभा हलमा हुनुहुन्छ, अनि ए किन भन्नुहुन्छ? यो त इन्टरनेटको माध्यमबाट गरिने सेमिनार हो। वेबिनार भनेको चाहिँ अहिले हामी इन्टरनेटको माध्यमबाट सेमिनारमा जोडेका छौँ है, वेबिनार हो है। त्यसलाई चाहिँ हामी वेबिनार भनेको चाहिँ इन्टरनेटको माध्यमबाट प्रयोग गरिने सेमिनार हो। इन्टरनेट चाहिँ हुनै पर्यो नि, नत्र त वेबिनार तपाईँ यहाँ धेरैजना साथीले सर मेरो जोडिएन जोडिएन भन्नुभएको छ, नेट स्लो भएर होला जोडिएन उहाँहरू। कतिजना साथीहरू निदाउनु भयो बी है त। अब यो वेबिनार भनेको के हो त भन्ने कुराहरू मैले यहाँनिर इङ्ग्लिसमा राखिदिएको छु, इङ्ग्लिसमा बुझ्नुभयो भने। ल क्वेसन नम्बर 32, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न सम्भव बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? यो प्रश्न पनि सोधेको प्रश्न है, इम्पोर्टेन्ट छ। अब धेरै छैन, 5वटा प्रश्न छन्, धेरै छैन, मात्र 5वटा। ल भन्नुहोस्। ल सबैले जान्नुभएको छ युट्युब है त। युट्युबले पनि अब यो सिकाइ त यसले चाहिँ स्लो लर्निङ गर्ने साथीहरूलाई होइन अथवा स्टुडेन्टहरूलाई सहयोग चाहिँ गराएको हुन्छ, तर यो चाहिँ समूह अन्तर्क्रिया बनाउन हुँदैन है त, ग्रुपिङ बनाउन चाहिँ सकिँदैन यसमा। ल यो फेरि प्रश्न आइदियो, ठिकै छ। ल यो फेरि आएको छ प्रश्न, मैले यसलाई लिएन, यो ए नै हो है त, ए नै हो, यो अप्सन मिस्टेक भएको छ। ल अर्को प्रश्नमा जाउँ हामी। Which of the following is a learning management system? ल भन्नुहोस्, सिकाइ व्यवस्थापन प्रणालीलाई हामी के भन्छौँ, कुन हो त अथवा कुन हो, त्यसलाई चाहिँ के हामी के भन्छौँ भनेर पढेका थियौँ। ल भन्नुहोस् त, कुन हो यो which of the कुन हो भनेको त्यो भित्र चाहिँ यो माइक्रोसफ्ट टिम अनि गुगल क्लासरुम त्यो भित्र पर्ने हुन् होइन। तर एउटा त्यो लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ हामी जसलाई के भन्छौँ त मोडेल भनेर भन्छौँ है, मोडेल भनेर भन्छौँ। यो भित्र चाहिँ है साथीहरू, तपाईँले इन्टरनेटमा गएर सर्च गर्नु पाउनुहुन्छ, यो मोडेलभित्र चाहिँ माइक्रोसफ्ट टिमहरू, गुगल क्लासरुमहरू यो भित्र पर्छ, फ्लिप्ड क्लासरुम अनि यो फ्लिप क्लासरुम है, flip classroom, Microsoft Team, Google Classroom यसका भित्रका प्रकार हुन् भनेर भनेको छ। र त्यो सिस्टमलाई चाहिँ के भनिन्छ, मोडेल भनेर भनिन्छ है त। ल सायद सिद्धो कि, ल 37 रहेछ। ल भन्नुहोस्, Which of the following term best describe a vlog of teachers' thoughts, ideas and experience? यो पनि सोधेको प्रश्न है। वीलग भनेर तपाईँले सम्झिहाल्नुहुन्छ, टिचर थटहरूलाई चाहिँ कहाँ प्रस्तुत गर्ने, डिस्क्राइब गरेको हुन्छ, बेस्ट भनेको चाहिँ कुन हो भनेर भनेको छ। यो भनेको चाहिँ के त, ल के त चाहिँ साथीहरू भन्नुहोस् त। ल सबैले मिलाउनु भएको छ बी। फेरि 36 नै आयो त। ल 38 को भन्नुहोस् त साथीहरू, 38 को भन्नुहोस्। Information communication of graphics, text, sound, sound भनेको अडियो है, भिडियो, एनिमेसन is called. यिनीहरूलाई चाहिँ कम्बिनेसन गर्नु, कम्बाइन गरेको, त्यस्ता जानकारीलाई सबैलाई कम्बाइन गरेर प्रेजेन्ट गर्ने, इन्टरेक्टिभ गर्ने भनेको चाहिँ कहाँ हो त, पढाएको हो कि होइन भन्नुहोस् त। ल यो चाहिँ आइसिटीतर्फ चाहिँ यो के अरे कम्प्युटर अपरेटरतर्फ चाहिँ सोधिरहने प्रश्न हो कि यो। ल यो अन्तर्गत चाहिँ सोध्ने भनेको चाहिँ मल्टिमिडिया है त, मल्टिमिडिया है, सी लास्टको मल्टिमिडिया। अब के छ त बाँकी छ र, हेरिरहेछ क्या, ए होइन फेरि त्यही आयो। ल ल हेरिदिनु भयो तपाईँलाई धन्यवाद, सफलताको शुभकामना। ए क्लास जोडिनु भयो, हेर्नुभयो लास्टसम्म। आज 140 जना मात्र हुनुभयो, 250 जनामा 250 जना जोडिनु भएको थियो, 140 जना, हिजो 130 जना पुग्नु भएको थियो। ठिक छ। ल 23 मिल्यो सर, 30 मिल्यो भन्नुभएको छ, thank you so much भन्नुभएको छ। ल है, अब यस्तो छ यो आइसिटी मैले भनिरहेको कुरा होइन, अब यस्ता टर्महरू चाहिँ यसो इन्टरनेटबाट पनि।